त देख्नुभयो भनेर सोध्नुभयो त, हामीलाई सपना देख्ने कहाँ फुर्सद थियो र?
हजुर सर।
होइन र, गाउँमा हुर्केका मान्छेले थोरै सपना देख्छ र, जे जे हुन्छ हुँदै जान्छ।
हजुर सर। नमस्ते सर, स्वागत छ हजुरलाई हाम्रो बहुप्रतीक्षित पोडकास्ट।
नमस्कार।
हामीले धेरै समयदेखि यो समय जुराउन सकिरहेका थिएनौँ, बल्ल समय जुर्यो। हजुरको धेरै कार्य व्यस्तताका बावजुद पनि यो समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर।
र सरलाई हामीले परिचयको रूपमा चिनाइरहनु पर्दैन, सरको नाम देशदेखि विदेशसम्म प्रख्यात नै छ। तर आम मानिसले चिन्दै गर्दाखेरि एउटा समाजसेवी चिकित्सक, मुटु रोग विशेषज्ञ, किडनी रोग विशेषज्ञ, सर्पदंश रोग विशेषज्ञको रूपमा र अहिले कार्यरत रेक्टरको रूपमा र एक्टिङ भाइस चान्सेलरको रूपमा कार्यरत हुनुहुन्छ र केएचडिसीको नै चाहिँ एउटा पायनियरको रूपमा चिनिराख्नु भएको छ र नेपालको स्वास्थ्य क्षेत्रको एउटा अग्रणी र लिडरसिप भूमिका खेल्ने व्यक्तिको रूपमा चिनिनु भएको छ। र यो रूपमा मैले परिचय गराउँदै गर्दा अझै केही मैले छुटाएँ कि sir?
Already too many hats. Thank you very much.
अनि सर कस्तो लागिरहेछ हजुर अहिले?
परिचय गर्दै गर्दा तपाईँले छुटाउनु भएको युजली त्यो फर्मल परिचयमा नआउने कुरा हो। म कसैको छोरा हुँ, कसैको दाजुभाइ हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, कसैको साथीभाइ हुँ।
हजुर सर, हजुर सर, हजुर सर। तर अब यहाँसम्मको हजुरको जति जीवन छ त्यो सबै चिकित्सा क्षेत्रलाई समर्पित गर्नुभयो। योसम्म आउँदै गर्दा धेरै आरोह अवरोह उतार चढावहरू पनि जिन्दगीमा हजुरले भोग्नुभयो। त्यसलाई एकचोटि हामीले फेरि सम्झिने प्रयास गरौँ सर। तपाईँको बचपनादेखि कसरी स्कुल कस्तो भयो, बचपना कस्तो भयो, डक्टर बन्ने प्रेरणा त्यो समयमा कसरी मिल्यो हजुरलाई र अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ सर?
गजब क्वेसन। बचपना कसरी बित्यो भन्दा एउटा गाउँघरमा जन्मिएर हुर्किने बच्चा, करिब 50-60 वर्ष अगाडि गाउँमा जन्मिएर
हजुर
हुर्किने बच्चा जसरी हुर्किन्छ म पनि त्यसै गरी हुर्किया हो। त्यसमा थप भनिराख्नु पर्दैन।
हजुर
रह्यो डाक्टर बन्ने सपना या प्रेरणाको कुरा गर्दाखेरि हेर्नुहोस्, त्यो त्यतिखेर हामीले सपना केही देख्नुपर्छ, सपना केही हुन्छ भन्ने कुरा चाहिँ खासै थियो जस्तो लाग्दैन। किन त्यो सपना बुन्ने तपाईँको फुर्सद भन्नु या के भन्ने त्यसलाई, सपना बुन्ने जुन सोच हुन्छ त्यो दैनिकी गर्दै फुर्सद हुँदैन थियो। दैनिकी गर्दै यही चाहिँ हो आजको काम, यही चाहिँ हो घर, खेती, गृहस्थी, किसानी, होइन?
हजुर सर,
त्यही भएर त्यो ठ्याक्कै सपना भन्न चाहिँ मिल्दैन। तर अब स्कुलहरूमा त्यतिखेर जीवनको लक्ष्य के हो, what is your aim in life भन्दा चाहिँ अब एउटा लेख्नुपर्छ भन्दा त्यतिखेर सबैले कि डाक्टर कि इन्जिनियर लेख्थे।
हजुर sir.
हामीले पनि त्यसै गरी डाक्टर लेखेको हो। तर त्यो डाक्टर बन्नुपर्छ भन्ने एकदम प्रेरणा सहित चाहिँ होइन। तर भेरी इन्ट्रेस्टिङली मेरो आमाले चाहिँ सानैदेखि मेरो छोरा डाक्टर बन्छ अनि मलाई निको पार्छ भन्नुहुन्थ्यो।
र त्यो दौरान तपाईँले जीवन चाहिँ सरकारी स्कुलमै पढ्नुभयो पूर्णतया, त्यसपछि +2 पनि सरकारीमै गर्नुभयो। त्यसपछि चाहिँ कसरी +2 पढ्दै गर्दाखेरि के कसो?
यस्तो छ, हामीले अब त्यतिखेर तपाईँलाई मैले भने अहिलेको जस्तो धेरै अप्सन्सहरू पनि थिएनन् या हामीलाई थाहा थिएन। त्यसो हुनाले अब कि डाक्टर कि इन्जिनियर बन्छन् राम्रो पढ्नेहरू भन्ने थियो। त्यस्तै सिलसिलामा हामी डाक्टरीपट्टि लाग्यो, होइन?
हजुर
अब डाक्टरी पढ्न पनि इन्डियामै पढियो अनि आसाम मेडिकल कलेजमा पढायो मैले। अब त्यसरी नै डाक्टरी पढ्यो। मलाई लाग्दैन अब त्यो के हो। अब डाक्टरी एडमिसन लिन जाँदाखेरि अहिले पनि सम्झिन्छु म, अब नाइट बसमा गइयो, ओर्लियो, कता हो थाहा छैन, गइयो एडमिसन लियौँ, होइन, पढ्यो।
हजुर।
पढ्नुपर्छ भन्ने बाहेक अरू केही पनि खासै भयो जस्तो लाग्दैन त्यतिखेर।
How do you feel त अहिले चाहिँ अहिलेको जेनेरेसनले, हामी जस्तो जेनेरेसनले पाइरहेको अपर्च्युनिटी र त्यति बेला तपाईँले पाइरहेको अपर्च्युनिटी बिचको चाहिँ त्यो खाडल जुन हजुरले देख्नु भएको छ नि त प्रत्यक्ष रूपमा, त्यसलाई चाहिँ कसरी औँल्याउनु भएको छ?
जतिखेर जे हुन्छ त्यसखेर त्यही पाउने हो त्यो जेनेरेसनले, त्यसमा त केही भन्नु छैन। अब हाम्रो जेनेरेसनमा डाक्टरी पढ्न पाउनु नै भने के के हो के के थियो, होइन? अब गाउँको अब अहिले पनि आउँछ एउटा दाईले डाक्टरी पढ्न पाइस अरे तैँले त भनेर खुट्टा ढोग्न आउनुभएको थियो, मेरो दाई हो है, म त दाई पर्ने, गाउँले दाई। अनि अब त्यस्तो जमानामा हामीले डाक्टर पढियो। अब त्यतिखेर यति धेरै स्कुल कलेज थिएनन्, यो इन्फर्मेसनहरू त्यतिखेर थिएन, त्यो आफ्नो जमानामा। तर हामीलाई सबैभन्दा ठुलो एडभान्टेज त्यतिखेर के थियो भने हामीसँग अरू केही अप्सन नभएर हामी खालि पढाइ मात्रै गर्थ्यौँ। अप्सन थिएन नि त, रिक्रिएसनको अप्सन थिएन, मोबाइल त कुरै भएन होइन, फोनै हुँदैन थियो, फोनै कसरी समाउने भन्ने पनि थाहा थिएन होला हामीलाई त होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर त्यो जमाना हामी डिस्ट्र्याक्ट हुने चान्सेस कम हुन्थ्यो। घरबाट बाबुआमाले डाक्टर पढ्न पठाएर चाहिँ डाक्टरी पढ्नुपर्छ, राम्रो रिजल्ट गर्नुपर्छ, राम्रो डाक्टर हुनुपर्छ भन्ने हो। अब अहिले के हो भने हामीसँग धेरै सुविधाहरू भयो। यी मोबाइल बोकेको छ, कोट्याएको छ, हेरेको छ, यो इन्फर्मेसन त्यो इन्फर्मेसन, यसले धेरै लाइफमा सजिलो पनि पारेको छ। तर मलाई कता कता यो एक किसिमको हाम्रो लत पनि लाग्यो कि हामीलाई डिस्ट्र्याक्ट पनि गर्यो कि, र यसले मन मस्तिष्कलाई पनि अलिकति फरक पार्यो कि, किन सोसियल मिडियाको त कुनै रेस्ट्रिक्सन छैन, त्यही भएर यसले अब गलत बाटोमा जान्न पनि प्रेरित गर्यो कि। अब अगाडि बसेर कसैसँग झगडा गर्न गाह्रो हुन्थ्यो हामीलाई, अहिले त अब फेसबुकमा गाली गर्दा पनि हुँदो रहेछ, यसले त्यसो भन्नु त्यसले। अब हामी प्रतिष्ठित व्यक्तिहरूको ग्रुपमा पनि देख्छौँ, कुनै शब्दहरू सायद यसरी नलेखा भए हुन्थ्यो। अनि कतिपय अवस्थामा यस्तो पनि हुन्छ, पल्लोपट्टि मान्छे जुन हुन्छ उसको परिवेश के छ त हामीलाई थाहा हुन्न नि, होइन?
हजुर, हजुर।
अब कसैले अहिले फोन गर्यो, मैले फोन उठाइनँ भने म त तपाईँसँग इन्टरभ्यूमा छु नि, त्यही भएर फोन उठेन नि। अब उसले फोन उठेन भनेर सोध्छ कि उसले फोन उठाएन भनेर सोध्छ, दुईटाको फरक त धेरै छ नि। त्यही भएर यो चाहिँ अब समय परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। हाम्रो जमानामा एक थोक थियो, हाम्रो बुवाहरूको जमानामा अर्को थोक थियो, अब मेरो छोराको जमानामा तपाईँहरूको जमानामा अर्को छ, भोलि तपाईँहरूभन्दा पनि फरक आउँछ। अब तर मेरो बुवाले कम्प्युटर चलाउन जान्दै थिएन, जान्नुहुन्न थियो भनेर मेरो बुवालाई नआउने भन्ने थिएन, होइन?
हजुर।
मैले अलिअलि सिकेँ, अब मेरो छोराले मभन्दा बढी सिक्छ होला। त्यही भएर it's a continuous process. अनि त्यसलाई चाहिँ मैले जेनेरेसन म्याप भन्ने गरेको छु। हामीले जहाँ गएर छोड्यौँ, मेरो छोराछोरीले मेरो नेक्स्ट जेनेरेसन त्योबाट अगाडि बढ्नुपर्छ।
त्योबाट चाहिँ अगाडि। त्यसपछि सर हजुरले त्यो कुरा पनि जोडिहाल्नुभयो। त्यसपछि हजुरले एमबिबिएस चाहिँ इन्डियाबाट गरेर त्यसपछि हजुरले डिएम गर्नुभयो इन्टरनल मेडिसिन नै किन? त्यसपछि पनि हजुरले स्पेसिफिकली कार्डियोलोजी नेफ्रोलोजीलाई रोज्नुको चाहिँ केही इन्सपिरेसन, मोटिभेसन अथवा त्योप्रतिको लगाव के थियो सर त्यस्तो?
अब यो चाहिँ अलिकति इमोसनल कुरा छ।
हजुर सर।
मेरो आमालाई बाथमुटु रोग रहेछ, पछि थाहा पाएँ मैले डाक्टरी पढ्न थालेपछि। अनि आमाले जहिले पनि भन्नुहुन्थ्यो मेरो छोराले डाक्टर भएर मलाई निको पार्छ भनेर। त्यसैले गर्दा होला म कार्डियोलोजीमा चाहिँ अलिक बढी थर्ड इयर एमबिबिएसदेखि नै अलिक बढी मलाई रुचि लाग्न थाल्यो। म त्यो मर्मरहरू कसरी आइडेन्टिफाई गर्ने भनेर त्यो त्यतिखेर एपोलोको एकजना डाक्टर साहब हुनुहुन्थ्यो सिनियर, उहाँले केसेटहरू निकाल्नु भएको थियो, ती केसेटहरू सुन्थेँ, वार्डमा जान्थेँ, हेर्थेँ, इभन सिनियरले मलाई उ गर्नुहुन्थ्यो।
हजुर।
त्यो एउटा एक किसिमको लगाव थियो मलाई र म कार्डियोलोजिस्ट नै बन्ने भनेर मैले इन्टरनल मेडिसिन लिएको, त्यसमा चाहिँ डाउट भएन।
भएन।
अनि अब त्यही सिलसिलामा अब डिएमको जाँच दिने भन्दाखेरि त्यतिखेर फेरि अब आफ्नै किसिमको समस्या थियो, मैले डिएममा जाँचै दिइनँ भनौँ न, किन दिइनँ थाहा भएन। अनि त्यहाँ पछाडि म कार्डियोलोजीमा इन्ट्रेस्ट, तर त्योभन्दा पहिला मलाई कार्डियोलोजीमा इन्ट्रेस्ट भए पनि सँगसँगै च्यारिटीको पनि अलिअलि इन्ट्रेस्ट थियो। त्यही भएर मैले त्यहीँ आसाममै मारवाडी आरोग्य भवन भनेर एउटा च्यारिटी हस्पिटल थियो, त्यहाँ जोइन गरेँ। जोइन गरेको 6-7 महिना 8 महिना भएको थियो तर मेरो टिचर आउनुभयो राउन्ड लिन।
हजुर, हजुर।
एउटा बच्चा थियो, उहाँले हेर्नुभयो, फाइन्डिङ साइन्डिङ भन्यो, अनि केही क्वेसन सोध्नुभयो मलाई, मैले सकिनँ। अनि सरले गाली नै गर्नुभयो। त्यो गाली चाहिँ अब गाली होइन, आशीर्वाद हो मेरो लागि।
हजुर।
त्यहाँ यस्तो राम्रो कार्डियोलोजी पढ्छु भन्ने आएर यति पनि बिर्सिस् भन्ने किसिमले कुरा गरेपछि चाहिँ भोलिपल्टै म त्यहाँबाट दिल्ली गएँ, एस्कर्ट हार्ट इन्स्टिट्युटमा रेसिडेन्सी गर्न थालेँ। त्यहाँ हुँदा हुँदै नर्विकमा चाहिँ एकजना अब कार्डियोलोजीमा इन्ट्रेस्ट भएको मान्छे चाहिने भन्ने कुरा भयो। त्यहाँबाट एस्कर्टबाट पनि जा भन्नुभयो, डाक्टर बसन्त चौधरीज्यूले पनि ऊ गर्नुभयो। अनि म आएर नर्विकमै काम गर्दै थिएँ। अनि त्यहाँ पछाडि मनमा त थियो अनि त्यो पढ्दै गर्दाखेरि एमडी गर्दा एकपल्ट यहाँ आएको थिएँ, तर त्यतिखेर मैले अब भेट्नुपर्ने चाहिँ त्यतिखेरको हाम्रो रेक्टर डाइरेक्टर जो हुनुहुन्थ्यो उहाँहरूलाई भेट्नु पर्थ्यो होला। मैले कसैलाई भेटेर त्यतिकै गएँ होइन। अनि अब त्यहाँ पछि चाहिँ त्यहाँ काम गर्न थालेँ, सबै कुरा राम्रै थियो, तर मलाई पढाउन चाहिँ रमाइलो लाग्छ। म पोस्ट ग्रेजुएट हुँदा पनि सबैभन्दा धेरै पढाउने पोस्ट ग्रेजुएट मध्ये पर्थेँ। म 5 दिन बेलुका क्लास लिन्थेँ कि इन्फर्मल क्लासहरू हुन्थ्यो।
अहिले पनि बिजी भए पनि हामीलाई पढाउन गइरहनु भएको
ट्राई गरिरहेको हुन्छु, किनभने त्यो चाहिँ मलाई नै रमाइलो लाग्छ कि विद्यार्थीलाई भन्दा पनि मलाई पढाएर आएपछि आफैलाई एकदम आनन्द आउँछ। कोही कोही बेला रिसाएको दिन चाहिँ हुँदैन त्यो है, त्यो दिन चाहिँ विद्यार्थीसँग त्यहाँ ऊ भयो भने चाहिँ अलिकति फेरि डाउन पनि हुन्छ। अनि त्यसले गर्दा अब त्यहाँ नर्विकमा काम गर्न थालेँ। अब नर्विक इन्टरनेसनल हस्पिटल जस्तोमा जाने बिरामीको एउटा प्रोफाइल हुन्छ, सायद अब आफू हुर्किएको परिवेश अलिक फरक थियो र त्यो वर्गको बिरामी पनि हेर्न मन थियो होला, पढाउन मन पनि थियो होला। अनि अब पढाउन नपाएपछि अनि नेपाल मेडिकल कलेज पनि जोइन गरेँ। तर नेपाल मेडिकल कलेज पनि भर्खर खुलेको थियो, थर्ड इयर पुगेकै थिएनन्, त्यही भएर त्यहाँ पनि पढाउन पाइएन। अनि फेरि फर्केर नर्विकमै काम त गर्दैन थिएँ। एक दिन डाक्टर सुन्दरमणि दीक्षित सर आउनुभयो राउन्ड लिन, एउटा लिभर ट्रान्सप्लान्टको बिरामी हुनुहुन्थ्यो। अब लिभर ट्रान्सप्लान्ट मैले देखाएको थिइनँ, मैले पढुन्जेल, त्यही भएर खुब अब किताब घोटेँ। त्यतिखेर शिला सर्लक भन्ने लिभरको डिजिजको किताब हुन्थ्यो, भरे उहाँले नै ट्रान्सप्लान्ट गर्नुभएको रहेछ कि त्यही टिमले। अनि त्यहाँबाट त्यो खुब पढेँ रातभरि। भोलिपल्ट अनि सुन्दरमणि दीक्षित सरलाई राउन्ड दिला, रातभरि पढेको, अनि fresh post MD, almost fresh, एक डेढ वर्ष पछाडिको। अनि गरेपछि सरले तिमी एमडी हौ भन्नुभयो। हो सर भने यहाँ किन बसेको, कि टिचिङ जाऊ कि बिपी जाऊ भन्नुभयो। अनि इन्ट्रेस्टिङ लाग्यो। अनि भोलिपल्ट सरलाई भेट्न गएँ। भेटेपछि सरले तिमीलाई अब पैसा चाहिन्छ, प्राइभेट प्र्याक्टिस गर्छु भन्छौ भने टिचिङ जाऊ, अनि त्यहाँबाट होइन भने धरान आऊ भन्नुभयो। सर डाइरेक्टर हुनुहुन्थ्यो क्यारे त्यतिखेर यहाँ।
त्यति बेला धरान।
अनि त्यहाँबाट टिचिङ गएँ। तर टिचिङमा चाहिँ एक्चुअली डाक्टर दिव्या सिंह शाहले नै मलाई आऊ नेफ्रोलोजी जोइन गर भन्नुभयो। अनि नेफ्रोलोजी त गर्दिनँ, मेरो इन्ट्रेस्ट कार्डियोलोजी हो भन्नु। अनि फेरि त्यहाँ सर हुनुहुन्थ्यो गोपालाचार्य सर, उहाँले चाहिँ भलन्टियरी गर्नुपर्छ 6 महिना भन्नुभयो। अब आफ्नो त्यही परिवेशबाट हुर्किएको, अलिकति डाक्टर भएर छोराले कमाएर दिन्छ भन्ने बेला भलन्टियरी गरेर घरबाट माग्ने त सोच्न पनि सकिएन। अनि यहाँ आएपछि आएकै दिन मेरो इन्टरभ्यू पनि भयो। मैले प्रोफेसर डाक्टर शेखर कोइरालालाई भेटेँ त्यतिखेर। भेटेपछि उहाँले एउटा वाक्य भन्नुभयो जुनले मलाई एकदमै एट्र्याक्ट गर्यो। तिम्रो क्यालिबर छ भने सञ्जीव तिमी अगाडि बढ्न सक्छौ, रिसर्च गर्न सक्छौ, तर तलब त हामीसँग छैन। नर्विकमा यहाँ पाउने तलबभन्दा धेरै माथि थियो मेरो। मलाई त्यतिखेर यहाँ 18,000 तलब थियो एसआरको, म त्यसमा जोइन गरेको। अनि अब के भयो, त्यही सब लाइन पनि मलाई एकदम मन पर्यो। अनि गएँ उहाँ, अब बसन्त चौधरी सरले अब छोड्न चाहनु भएन, भागेर जान्छु त्यसो भए म भने पछि भयो जाऊ भन्नुभयो। अनि शेखर डाक्टर साहबलाई फोन पनि गर्नुभएको थियो सरलाई, मेरो अमानत पठाएको छ त्यहाँ, मलाई फिर्ता पठाउनुपर्छ भन्नुभएको थियो। मलाई अहिले पनि याद छ, किन एकदमै पछि पनि 2014मा र उहाँ यहीँ क्वार्टरमा आएर पनि हामी दुईजनालाई नै भयङ्कर लुक्रेटिभ अफर पनि दिनुभएको थियो सरले, बसन्त चौधरी सरले आऊ भनेर, तर गइएन होइन।
त्यो हजुरले एकचोटि कुरा पनि गर्नुभएको थियो, त्यो हामीलाई चाहिँ के के चाहिरहेको छ भनेर प्लानिङ हामीले यसरी यसरी गरौँ भनेर त्यसलाई अझै विस्तृत रूपमा भन्नुभयो भने त हाम्रो जेनेरेसन त त्यसपछि लागिरहेको छ, विदेश भनिरहेछ, अनि त्यसमा पनि पैसै भनिरहेछ। एट that time तपाईँलाई त त्यति बेला लुक्रेटिभ अफर आइरहेको थियो, how do त्यो बिबिकेएचएसमै बस्नुपर्छ होइन, मैले यहीँ गर्नुपर्छ भन्ने?
होइन, त्यो सायद यस्तो हुन्छ, पहिला त तपाईँ केमा चाहिँ सेटिस्फाई हुनुहुन्छ भनेर आफ्नो आफैले डिटरमाइन गर्नु पर्यो। कसैलाई हिमालको टुप्पो चढेर आनन्द आउँछ, कसैलाई सागरको मुनि गएर आनन्द आउँदो हो, होइन, कसैलाई खेलकुद गर्दा आनन्द आउँदो हो।
अब कसलाई केमा, कोही सन्यासी पनि भएका छन्, कसैलाई पैसाले पुगेकै छैन।
पुगेकै छैन।
त्यो त आफूले डिटरमाइन गर्ने हो। सायद मलाई अब बिपिकेएच बस्दै आनन्द पनि आएको थियो। म पढ्न जाँदाको कहानीमा मलाई बिपी मतलब धरानका र पूर्वाञ्चलका जनसमुदायले अत्यन्तै सहयोग गरेर माया गर्नुभएको थियो। सायद त्यो मेरो त्यो माया पाउने ठाउँ पनि धेरै छैन भन्ने पनि भयो होला, होइन? त्यही भएर पैसा मात्रै सबै थोक, फेरि त्यसो भन्दै गर्दा फेरि अन्याय हुन्छ। बसन्त चौधरी सरले, म दाई नै भन्थेँ त्यतिखेर, उहाँले मलाई भाइ नै भन्नुहुन्थ्यो। उहाँले फेरि मलाई अचम्म किसिमले माया गर्नुहुन्थ्यो है। त्यो प्रसुति गृहको अगाडिपट्टि दुई तले घर थियो पुरानो, त्यसको फर्स्ट फ्लोर सबै दिनुहुन्थ्यो। कोही बेला चामल पनि पठाइदिनुहुन्थ्यो, ग्यास पनि पठाइदिनुहुन्थ्यो, चुलो।
त्यति लगाव।
त्यति गर्नुहुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो। अनि मलाई फाइभ स्टार होटलमा खाना लानुहुन्थ्यो शुक्रबार या शनिबारको दिन। मैले फाइभ स्टार होटलमा पहिलोपल्ट खाएको हो, होइन? अनि भनेको फेरि त्यो मैले त्यसो भन्दै गर्दा त्यहाँ माया पाउँदिनँ थिएँ भन्न खोजेको होइन, तर प्रोबेबली I feel कि यहाँ हुँदा चाहिँ दुई तिनवटा कुरा अरू पनि हुन्छ। जस्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जति नै निम्न स्तरको फाइनेन्सियली कुरा गर्दैछु म, बिरामी आए पनि हामीले उपचार गरेर पठाउन सक्छौँ नि। त्यो प्रिभिलेज त हामीसँग छ नि त। त्यो सबैतिर नहुन सक्छ, त्यो पनि सायद एउटा कारण थियो होला। What ever it is, म यहाँ आएँ, यहीँ बसेँ, म खुसी नै छु, त्यसमा त डाउट भएन। तर अब यो विदेश जानुपर्छ भन्ने कुरा चाहिँ त्यति मलाई सही लाग्दैन। हुन त अब मैले मेरो छोरालाई नै रोक्न सक्छु कि सक्दिनँ, आफ्नो ठाउँमा छ, तर म सानो उदाहरण दिन्छु। मैले ब्याङ्कक जाँदाखेरि 2022मा डिसेम्बरतिरै थियो त्यहाँ, एकजना प्रोफेसर अक्सफोर्डको भेट्यो। उहाँ इन्टर्न एमबिबिएस सकेर ठ्याक्क इन्टर्नसिप गर्ने बेलामा 9 दिनको लागि भनेर पूर्वाञ्चल आउनुभएको रहेछ, धरान।
धरान।
अनि त्यहाँबाट माथि अलिक हिले जानुभएछ। अनि उहाँले चाहिँ त्यो ज्वरो आउने, खोक्ने, रगत आउने बिरामीहरू देख्नु भएछ। अनि उहाँलाई टिबी भन्ने शङ्का लागेछ, केही फेसिलिटी छैन टिबी डायग्नोसिस गर्ने त्यतिखेर। अनि उहाँले चाहिँ त्यतिखेर अब कता कताबाट अब रिसोर्स भएकै कन्ट्री भएको हुनाले त्यो ब्याट्री बोकेर के बोकेर पोर्टेबल एक्सरे गर्ने हिलेमा व्यवस्था गर्नुभएछ।
त्यो बेलाको
त्यो बेला तपाईँहरूले त देख्नु भएको थिएन, हामीले पिजी पढ्दा पनि यत्रो एक्सरे हुन्थ्यो कि छातीको, तुरुन्तै गरेर हेर्न मिल्ने, दाँतको जत्रै अलिकति ठुलो हुन्थ्यो, होइन? अनि एपिकल भ्यू भनेर खालि एपेक्सको मात्रै पनि हेर्थ्यौँ, होइन? सरहरूले देखाउनुहुन्थ्यो। अनि त्यहाँ पछाडि उहाँ 9 दिनको लागि आएको मान्छे 9 महिना बस्नु भएछ। र एउटा गोरा मान्छे ब्रिटिस आएर नेपालको केही नहुँदा त्यति गरेर त्यहाँ गर्न सक्छ भने हामी त यहीँकै हौँ त, केही न केही त गर्न सक्ने हो। तपाईँ हामीले खोजे जस्तो छैन होला सबै, त्यो त अब भए त राम्रो, नभए पनि आफ्नै त हो, होइन? त्यही भएर आफ्नो जे अवस्था छ, मेरो आमा जस्तै छिन् जस्तो छ, त्यो त मेरै आमा हो नि त, त्यो हिसाबले नै होला। अब बस्यो पनि, विदेश जाने अपर्च्युनिटी नपाएको पनि होइन, बस्यो। तर विदेश गएर विदेशमा कस्तो हुन्छ भनेर पनि देखेर आइयो, फेलोसिप पनि गरियो। त्यही भएर विदेशै जानुपर्छ भन्ने चाहिँ अलिक दिनलाई जाने र त्यहाँको भिजन कसरी काम गर्दा रहेछन् भन्ने हेर्नु र आफ्नो भिजन वाइडर बनाउनु एउटा कुरा हो। तर अब धेरैलाई मन त पर्दैन होला, तर विदेशै छोडेर, देशै छोडेर विदेश गएर सर्भ गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
सो धेरैजनाले यस्तो पनि भन्नुहुन्छ, अब चाहिँ कहाँ त्यस्तो विदेश नजाने मान्छे त अवसरको खोजी गर्न जाने मान्छे हो, अब त ग्लोबल सिटिजन हुनुपर्छ। मैले यहाँको नेपाल बसेर नेपालको सिटिजनलाई ट्रिट गर्नु र अमेरिका अथवा युके बसेर त्यहाँको सिटिजनलाई ट्रिट गर्नुमा के फरक छ भन्ने किसिमकोहरू पनि कुराहरू पनि आउँछ। धेरैले त्यस्तो मेरै साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यस्तो कुराहरू आइरहेको हुन्छ। र हजुरको तर्फबाट एनालाइसिस गर्दै गर्दा अझै तपाईँले त देख्नु भएको छ नि त, हरेक कन्फरेन्समा जानुभएको छ, युके, युएसए, नाम चलेका कन्ट्रीहरू, त्यहाँको स्वास्थ्य अवस्था, त्यहाँको स्वास्थ्य प्रणाली पनि बुझ्नु भएको छ। तर पनि यहीँ आएर तपाईँले गर्न सक्ने भन्दा पनि त्योभन्दा धेरै गर्नु भएको छ भन्ने तपाईँ त्यसको जीवन्त उदाहरण हुनुहुन्छ। सो why our जेनेरेसनले चाहिँ तपाईँलाई को मोडलमा गएर तपाईँले यत्रो केएचडिसी खडा गर्नुभएको छ, बिपिकेएचएसमा आएर धेरै कुरा गर्नुभएको छ, धेरैलाई रोजगारी पनि दिइसक्नु भएको छ, त्यो पनि त एउटा इक्जाम्पल हो नि त। तर पनि हामी त उतैतिरकोमा धेरै अट्र्याक्टिभ हुन्छ?
कुरा र कुलो जता लाग्यो त्यतै जान्छ भन्छन्, होइन? सबैको आफ्नो आफ्नो लोजिक छ। ग्लोबल सिटिजन भने पनि भयो, जे भने पनि भयो, तर हामीले एमबिबिएस पढ्दाखेरि हामीलाई एउटा कुरा भन्थ्यो कि तिमीलाई डाक्टर बनाउन भारत सरकारको यति खर्च हुन्छ है। हामीले त्यसरी पनि हेरे हुन्छ होला। अब हामी हाम्रै देशमा पढ्छौँ, यो गरिब देशले यत्रो खर्च गराएर पढाउँछ, त्यहाँ पछाडि हामी गएर धनी देशमा धनी नागरिकलाई उपचार गर्छौँ। ग्लोबल सिटिजन त हो, त्यसमा डाउट भएन, तर त्यो प्रायोरिटी, त्यो थिङ्किङ चाहिँ आफ्नो आफ्नो हो है। अब मान्छेले व्यक्तिगत सुख सुविधा खोजेर फिजिकल फेसिलिटी भनौँ या जे भनौँ, अब opportunity to be better of self भन्ने हिसाबले अब उहाँहरूले त्यसलाई देख्नुभयो भने कसैले देखो होला, होइन म त यता बसेर जे जस्तो हुन्छ यहीँ गर्छु भनेर। अब यहाँ पनि डाक्टरको अवस्था त तपाईँहरू हामीलाई थाहै छ। एमडी गर्यो 48,000 दिन्छ हो, डिएम गर्यो त्यस्तै पैसा आउँछ, बच्चा हुन्छन्, श्रीमती हुन्छन् या श्रीमान हुन्छन्, कसरी पाल्ने त्यो आफ्नो पीडा आफ्नै ठाउँमा छ, त्यो अर्कै बाटो भयो होइन। तर त्यही बिचमा अब आफूले आफूलाई सोधेर मेरो लागि के बेस्ट भनेर गर्नुहुनेले गर्नु भएको छ भने ठिक छ, तर होइन विदेश जानुपर्छ भन्ने हुइममा विदेशमा राम्रो छ भनेर जाँदा त अब टाढाको पर्वत त राम्रै देखिन्छ, त्यहाँ छिरिसकेपछि बाघ भालु पनि हुन्छन् त्यहाँ होइन।
हजुर सर।
त्यो एक्ज्याक्टली त त्यहाँ के छ भन्ने त त्यहाँ बस्नेलाई थाहा छ नि। जस्तै मैले भन्छु विदेशमा काम नगरी खानै त पाइँदैन, नेपालमा त भन्दा ठिक नलाग्ला गफ गरेर पनि खान्छन् भन्ने छ नि होइन। अब यहाँको जस्तो सोसियल सर्कल, तपाईँको आत्मीयता पाउन पनि सक्छन्, नपाउन पनि सक्छन्। हामीले यहीँबाट पढेर गएका हाम्रो पहिला पहिलाका विद्यार्थीहरूसँग बेला बेला इन्टरेक्सन हुन्छ, हामी सबैलाई खुसी त पाउँदैन होइन। अब जो चाहिँ ब्रिलियन्ट छ यहाँ, we wish उहाँहरू यहाँ बस्नुहुन्थ्यो भने धेरै माथि हुन्थ्यो होला।
नाम पनि कमाउनुहुन्थ्यो, पैसा पनि कमाउनुहुन्थ्यो।
अब ठिक छ, पैसा चाहिँ अब कति हो भन्ने आफूले डिटरमाइन गर्ने हो होइन। You can raise your bar anything. Bill गेटको जस्तो अब त्यो एलन मास्कको जति जति पैसा पनि चाहिने भन्ने पनि हुनसक्छ, मलाई यति भए पुग्छ भनेर त्यो पनि हुनसक्छ नि त। अब अघि पनि भने मैले, हाम्रो बसन्त चौधरी सरकोमा नजानुको कुरा हामी श्रीमान श्रीमती बसेर हामीलाई यति भए पुग्छ भनेर हामीले एउटा सिलिङ राखेका छौँ, त्यही भएर हामी खुसी छौँ है। अब कोही कोही बेला हामीले पढाएकै विद्यार्थीहरू आएर सर त्यही थोत्रो गाडी चढ्नुहुन्छ पनि भन्छन्, अब it's okay होइन, म त फेरिरहेको छु एभ्री इयर भन्नुहुन्छ, it's okay, उहाँको भ्यू त्यो हो, गाडी फेर्नुपर्छ हरेक वर्ष भने मलाई त्यो गाडीले त्यहाँ पुर्याए भयो भन्ने भयो, कुरो त्यति मात्रै हो। त्यही भएर त्यो चाहिँ व्यक्तिगत कुरा हो जस्तो लाग्छ मलाई, तर कन्ट्रीको हिसाबले चाहिँ त्यो ठुलो लस हो। त्यसको चाहिँ राज्यले पनि सोच्नुपर्छ, तपाईँ हामीले व्यक्तिले सोचेर मात्रै हुँदैन नि त, दिनु पर्यो नि त फेसिलिटी त। मलाई पीडा हुन्छ कि कोही कोही बेला, जस्तै डिएम गर्न आउनुहुन्छ, एमडी गर्न आउनुहुन्छ, बिहा भएको हुन्छ, बच्चा हुन्छ, अनि तपाईँलाई 48,000 तलब दिन पनि त्यत्रो हाहाकार देशमा आन्दोलन गर्नुपर्ने, यो कम पीडादायक छ। अनि 48,000मा तपाईँले त बच्चालाई कसरी हुर्काउनुहुन्छ, त्यो बच्चालाई कसरी पढाउनुहुन्छ, घरको श्रीमान श्रीमतीको पनि केही न आकाङ्क्षा त हुन्छ होला, यसो बाहिर जाउँ घुम्न भन्ने पनि हुन्छ होला। र यी दुईटा पाटो फरक छ, तर अल्टिमेटली मलाई लाग्छ we need to decide, आफूले आफैले डिसिसन एउटा लिने हो म के गर्छु भनेर, अनि तपाईँले त्यसैमा खोज्ने हो खुसी केमा हुने।
सो एउटा फेरि सोधिहालेँ, do you think कि तपाईँ त्यो बेलामा विदेशको भयो, अहिलेको तपाईँको जुन नाम छ, जुन तपाईँको जुन नेपाली पेसेन्टहरूमा पूर्वीय क्षेत्रमा जति आत्मीय रूपमा मान्नुहुन्छ र हामी जति यहाँ विद्यार्थीहरू छौँ नि त सञ्जीव सर भन्ने बित्तिकै एउटा अभिभावक केही पढ्ने बित्तिकै सञ्जीव सर आइहाल्नुहुन्छ। अझ झन् रेक्टरको भूमिकामा हुँदै गर्दाखेरि र त्यो नहुँदाखेरि पनि विद्यार्थीको बिरामी हुँदा होस्टेलै पुगेर केही सेवा गर्नेदेखि लिएर होस् कि बिरामीलाई कुनै हाम्रो विद्यार्थीहरू बिरामी परे वार्डमा आएर भेट्नेदेखि लिएर होस् कि, त्यो कुरामा त एकदम हामीले भगवानै पाएको जस्तो हुन्छ बिपिकेएचएसमा आएपछि। Do you think कि तपाईँ के गर्दा इफ अब त्यो राखेर सोच्दै एकचोटि सोच्नुभयो भने तपाईँलाई त्यो अपर्च्युनिटी आएर त्यो लिएर गएको भए चाहिँ के हुन्थ्यो होला?
म भाग्यमानी मध्ये एकजना हो जो एउटा व्यक्तिले पाउनुपर्ने धेरै चिज पाएको छु है, as a teacher, as a researcher, as a doctor होइन, as a husband, as a father, as a family member, सबै थोक पाएको छु। मेरो दाइले मलाई पढाउनलाई धेरै त्याग गर्नुभएको छ हो। अनि तर कुरा के हो भने अब म यहाँ अहिले छु, म यस्तोमा छु भन्ने ठिक छ, थाहा छ होइन। कतिले राम्रो भन्नुहुन्छ होला, कसैले साह्रै नराम्रो पनि भन्नुहुन्छ होला, त्यो व्यक्तिलाई भन्ने कुरा भयो। तर तपाईँले भने जस्तो I myself feel कि मेजोरिटीले राम्रै मान्नुहुन्छ। अब म त्यता भए के हुन्थ्यो भने त कल्पना मात्रै हो नि त। गाडी ठुलो हुन्थ्यो होला, घर ठुलो हुन्थ्यो होला, त्यो त मैले कल्पना गर्न सक्छु, अरू चिज त थाहा छैन। अब हुनसक्छ रिसर्च गरेर झन् ठुलो हुन्थ्यो कि यहाँ ल्याएर अरू पनि रिसर्च गर्न सक्थेँ कि, I don't know. तर त्यो पाटो नदेखेको पाटो, नगएको पाटो र त्यो पाटो के हुन्थ्यो भन्ने त अब सोच्नुको अर्थ पनि भएन नि त। यहाँ जे छ I'm happy.
Okay, अर्को कुरा चाहिँ तपाईँले त्यो कार्डियोलोजी नेफ्रोलोजी कुरा चाहिँ जोडिहाल्नुभयो। नेपालमा चाहिँ पायनियरिङको रूपमा सर्पदंशको उपचारकोमा जुन तपाईँले बिपी कोइराला स्वास्थ्य विज्ञानमा बसेर जुन किसिमको योगदान पुर्याउनु भएको छ त्यो नि एकदमै सराहनीय छ। यो सोच अनि यसको परिकल्पना कसरी आएछ?
होइन, सबैको एउटा बिन्दु हुन्छ। सर्पदंशको बिन्दु के छ भने म यहाँ जोइन गरेर चाहिँ सिनियर रेसिडेन्ट भएर हो। पोस्ट एमडी 2 वर्ष नै भइसकेको थियो, तैपनि मलाई सिनियर रेसिडेन्टमै दिनुभयो, ठिकै छ, म जोइन गरेँ। दोस्रो कि तेस्रो दिन त्यो ड्युटीमा एउटा यङ केटा आउनुभयो, सर्पले डस्या रहेछ, एनभेनोमेसन भएको, अब न्युरो प्यारालाइसिस भएको। अनेस्टली स्पिकिङ मेरो लागि त्यो बिरामी अब at the end of life जस्तो नि त, होस छैन, प्युपिल डाइलेटेड छ, ग्यास्पिङ गरिरहेछ, मुटु पल्स चाहिँ जस्तो तल्दैछ, अलमोस्ट एन्ड जस्तो भयो नि त। तर एकजना मेडिकल अफिसर हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले चाहिँ फेरि यहाँ जोइन गर्दा मलाई भनेको थियो त्यो चाहिँ अलिकति त्यस्तै ठाउँ हो, कुटाइ खाने डर हुन्छ, त्यही भएर पहिला भिजिटरलाई चाहिँ काउन्सिलिङ गर्नु भनेको थियो। म त भिजिटर काउन्सिलिङ गर्न थालेँ, तपाईँको बिरामी त ठिक छैन भने। मेडिकल अफिसरले चाहिँ इन्टुबेट गर्नुभयो भने एन्टिभेनम सुरु गर्नुभयो। अनि हामीसँग त्यतिखेर 6वटा बेड थियो क्यारे आइसियुको। मैले भने पनि हामीलाई अब पढ्दाखेरि सिकाउँछ नि त, युज अफ चाहिँ लिमिटेड रिसोर्सलाई बेस्ट वेमा युज गर्नेमा आइसियुमा कसलाई एडमिसन गर्ने भन्ने पनि एउटा हुन्छ नि। जस्तै कोभिडको बेलामा हामीले देख्यौँ नि, कसलाई प्रायोरिटी दिने, यङलाई प्रायोरिटी दिने भने जस्तो। अनि जान लागेको बिरामीलाई के तिमीले आइसियुमा लगेर यहाँ भोलि चाहिनेलाई यस्तो हुन्छ होला भन्ने किसिमले उसलाई कुरा गरेँ, होइन नि सर हेर्नु न भोलि म। अनि मलाई झन् क्युरोसिटी भयो। त्यतिखेर त म राति 12 बजी आएँ, म डी टाइपमा बस्थेँ। 12 बजी आएको त पिली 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 गर्न थाल्यो त्यो बिरामी। अनि झन् इन्ट्रेस्ट भयो। भोलिपल्ट बिहान 6 बजी आएँ आइसियुमा, पेसेन्ट त हात यसो गर्दै थियो कि भरे कोब्रा बाइट रहेछ, न्युरोटक्सिक एन्भेनोमेसन रहेछ। मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। हाइपोग्लाइसिमिया, पिरियडिक प्यारालाइसिस बाहेक अरू यस्तो ड्रामेटिक रेस्पोन्स त केमा हुन्छ जस्तो फिल भयो कि। अनि गएर लाइब्रेरीमा हेरेको, Oxford text books of medicine भन्ने थियो, प्रोफेसर डेभिड वारेलले लेख्नुभएको त्यो च्याप्टरको पनि त्यही हुनुहुन्थ्यो। अनि उहाँको त्यतिखेर बल्ल इन्टरनेटहरू आएको थियो, हामीले 15 मिनटको टाइम पाउँथ्यौँ, त्यो नर्सिङ स्कुलमा टाइम लिनु पर्थ्यो तल गएर।
तल गएर।
अनि त्यहाँबाट 15 मिनटको टाइम पाउँथेँ। मैले एउटा इमेल घरमा कम्पोज गरेँ। अनि त्यो फ्लपी डिस्क लिएर आएर चाहिँ यहाँ बसेँ। अनि डेभिड वारेलको इन्टरनेटमा इमेल एड्रेस खोजेँ, अनि त्यो गरेर इमेल पठाएँ, यस्तो यस्तो भयो के भयो भनेर। अनि उहाँले प्रम्प्ट रेस्पोन्स गर्नुभयो। अनि त्यसरी त्यहाँ पछाडि भरे त यहीँ हाम्रो प्रोफेसर, त्यति अहिले त प्रोफेसर हो, त्यतिखेर जर्ज सेमुअल ह्यान्डस्टेक भन्ने हुनुहुन्थ्यो, एम्सबाट पढ्नुभएको इन्टरनल मेडिसिनको।
अनि भरे उहाँलाई पनि इन्ट्रेस्ट गर्छ। भोलिपल्ट मैले कुरा गर्दै जाँदा त उहाँले एकदम इन्ट्रेस्ट दिएर फेरि you are such good counselor also कि अहिले पनि हामी टचमै छौँ। अनि उहाँले भन्न थाल्नुभयो स्नेक बाइटको यस्तो त्यस्तो, अलिक झन् इन्ट्रेस्ट भयो। अनि नेपालमा कति रहेछन् त भनेर यसो एनुअल रिपोर्ट हेरेको, जम्मा 398 जना कि त्यस्तै कति, नियर एबाउट 400को फिगर थियो। यति मात्रै हुँदो रहेछन् भनेर, तर फेरि यसो हेरेको भिपीमै थुप्रै आइरहेछन्। अनि उहाँसँग कुरा गर्दा त म दमक लिएर जान्छु भन्नुभयो। अनि दमक ताराली गएको त कति हो कति, हजार त हजार त त्यहीँ हुँदो रहेछन्। अनि ए यो त हेर्नुपर्ने रहेछ भनेर त्यसरी इन्ट्रेस्ट भएर सुरु गरेको हामीले। तर त्यसमा रिसर्च गर्न जाँदा पनि इन्ट्रेस्टिङ कहानी छ। रिसर्च गर्न मन लाग्यो, एक्चुअल डाटा कति हो त थाहा पाउनु पर्यो नि त, त्यहाँ त्यति छ यहाँ त्यति छ भनेपछि। अनि पूर्वाञ्चलका हस्पिटलहरूमा कति हुँदो रहेछन् भनेर नि शेखर सरकोमा गएँ म। सर मलाई स्नेक बाइटमा रिसर्च गर्न मन लाग्यो, म 10वटा हस्पिटलको डाटा लिन्छु भने अब एकदम एन्करेज गर्नुभयो, भेरी गुड भन्नुभयो है। अनि के चाहियो त तिमीलाई भन्नु, सर मलाई बिदा चाहियो अनि गाडी चाहियो भने। अनि टिएडिए चाहिन्छ भन्नुभयो। एक्चुअली अनेस्टली स्पिकिङ त्यतिखेर मलाई टिएडिएको अर्थ थाहा थिएन, अब त्यही होला अनि चाहिन भने, ए यो त के बेकुफ रहेछौ तिमी त भन्नुभयो। भरे त्यो चाहिँ गएको पैसा रहेछ हरेक दिनको, त्यतिखेर चाहिँ थाहा थिएन मलाई। अनि त्यहाँबाट फेरि उहाँले भेहिकल एप्रुभ, के अरे
टिएडिए।
Leave approve, TADA not approve भनेर लेख्नुभयो, not needed लेख्नुभयो। अनि त्यहाँबाट 10 अस्पतालको हेरेको त 4000 कति बिरामी निस्क्यो रेजिस्ट्रीमै। अनि त भनेपछि त धेरै रहेछन्।
कति समय, कुन सालको कुरा हो सर?
2000।
2000।
अनि त्यहाँबाटखेरि धेरै रहेछन्। अझ यो त अझ 1999तिर होला, हामीले पब्लिकेसन चाहिँ त्यतिखेर सुरु गरे। अनि त्यहाँबाटखेरि कति रहेछ भनेर थाहा पाउन त गाउँतिर जानु पर्यो, इपिडेमोलोजिकल स्टडी गर्नु पर्यो। त्यतिखेर यहाँ इपिडेमोलोजी भने के हो, यस्तो यस्तो क्लासहरू हुन्थ्यो कि रिसर्च सम्बन्धी। अनि त्यहाँबाटखेरि त्यसको लागि त पैसा चाहियो, आफूलाई केही थाहा छैन। त्यतिखेर प्रतिष्ठानले 25,000 त दिन्थ्यो, त्यसले नपुग्ने देखियो। अनि यसो हेरेको त अब यो त ऱ्यान्डम स्याम्पलिङ गर्नु पर्यो, गाउँ गाउँ जानु पर्यो, यस्तो भयो। अनि त्यतिखेर एकजना यहाँ कालाजरमा स्टडी गर्ने यङ जेनेभा युनिभर्सिटीको फ्याकल्टी आउनुहुन्थ्यो, सुमन सरले काम गर्दै हुनुहुन्थ्यो। उहाँलाई भेट्न गएँ। मलाई यस्तो यस्तो कोही पनि चिनेको थिएन अरू त। अनि यस्तो यस्तो रिसर्च गर्न मन छ स्नेक बाइटमा भने, that's not my area भन्नुभयो, सक्यो कुरा। तर मलाई त्यो रहिरहेको उहाँ अब कति ठ्याक्क त याद छैन, जे पनि नेक्स्ट टाइम उहाँ आउँदाखेरि फेरि गएँ म। अनि गएपछि उहाँले र म अलरेडी स्लिपिङ सिकनेसमा काम गर्दैछु, अलरेडी कालाजारमा काम गर्दैछु, स्नेक बाइटमा इन्ट्रेस्ट छैन। फेरि म स्नेक बाइटमा लाग्यो भने मेरो साथीहरूले त बौलायो भन्छन् भने अब विदेशमा त एउटा एउटा फोकस हुन्छ कि हाम्रो जस्तो जताततै हात हाल्ने चलन छैन। अनि ठिकै छ नि त, त्यसो भए तपाईँलाई इन्ट्रेस्ट छैन भने कोही पाउनुहुन्छ कि मलाई भनिदिन्न प्लिज, मलाई यस्तो इन्ट्रेस्ट छ, यो कारणले छ भने त्यति चाहिँ कुरा गर्नुभयो तपाईँले। ठिकै छ भन्नुभयो, सक्यो। अब म I was eagerly waiting, अनि कार्ड पनि दिनु भएन कि मलाई, मेरो एड्रेस हो कम्युनिकेटमा बस भनेर दिनु भएन। अनि इगरली वेटिङ, थर्ड टाइम पनि आउँदै हुनुहुन्छ भन्ने चाहिँ थाहा भएपछि थर्ड टाइम पनि गएँ। ओहो सञ्जीव, I forgot भन्नुभयो कि। अनि तर उहाँलाई पनि अलिकति फिल भएछ किन आइरहेछ बेडो जस्तो होइन। अनि त्यहाँबाट अनि गर्न खोज्या चाहिँ के भन्नुभयो। अनि यस्तो यस्तो गर्न खोज्या, यस्तो यस्तो छ, यस्तो छ, नेपालको डाटा यति छ, 10वटा अस्पतालमा यस्तो देखियो, म चाहिँ गाउँमै गएर इपिडेमोलोजिकल सर्वे गर्नु पर्यो भने। अनि भनेपछि ओके भनेर कार्ड दिनुभयो, मलाई इमेल पठाउनु तेरो आइडिया लेखेर भन्नु। म त्यो फ्लपी डिस्कमा मैले टाइप गरेर एउटा 2 पेजको प्रिन्ट गरेर लिएर गएको। अनि दिएँ उहाँलाई, यो हो मेरो आइडिया, यो हो फ्लपी डिस्क भनेपछि अब उहाँ पनि इम्प्रेस हुनुभयो, जानुभयो। भरे उहाँले त्यसलाई यस्तो राम्ररी मोडिफाई गर्नुभएछ, $15,000को प्रोजेक्ट बनाउनु भएछ। मैले 2,000 मागेको थिएँ। अनि त्यहाँबाटखेरि जेनेभा युनिभर्सिटीले सपोर्ट गरेर अनि हामीले त्यसरी सुरु गरेको।
त्यहाँबाट सुरु त्यतिखेर। त्यही भएर मैले बेला बेला तपाईँहरूले सुन्नुभयो होला, रिसर्चको कुरा गर्दा के कुरा गर्दा चाहिँ एकैपल्टमा दुईपल्टमा भएन भने छोड्नु चाहिँ हुन्न क्या। You are passionate about that, लागिराख्ने हो कि। And there is a saying, if you with pure heart, wholeheartedly यो कुरा म गर्छु भनेर लाग्नुभयो भने चाहिँ नेचरले कन्सपिरेसी गर्छ अरे, इन गुड सेन्स, कि त्यो गराउनलाई नेचरले सबै कुरा मिलाउँदै लान्छ अरे कि। अब त्यस्तै त्यस्तै भयो। त्यहाँ पछाडि त अब त्यो अवस्थाबाट अब हामीले क्लिनिकल ट्रायल गऱ्यौँ, न्युरोटक्सिक एन्भेनोमेसनको डोज यति भनेर टुङ्गो लायौँ। त्योभन्दा पहिला 250 भाइल पनि चल्थ्यो। मैले आफै 115 भाइल चलाएर केस रिपोर्ट गरेको छु। अहिले चाहिँ नगरे भए हुने रहेछ जस्तो लाग्छ होइन। भनेको अब त्यो त्यस्तो हुन्छ। अनि त्यहाँ गर्दै गर्दै अहिले अब आर्टिफिसियल इन्टेलिजेन्सको गर्दैछौँ, स्नेक आइडेन्टिफिकेसन।
आइडेन्टिफिकेसन।
अनि अब हाम्रो कुरा कताबाट कता गयो, के भन्छ भने?
त्यही स्नेक बाइटको कसरी प्रोटोकल।
स्नेक बाइटमा त्यसै भयो। त्यहाँबाट अब नेपालको स्नेक बाइटको प्रोटोकल लेख्यौँ। साउथ इस्ट एसियाको जुन गाइडलाइन छ, त्यो गाइडलाइनमा म पनि मेम्बर छु। डेभिड वारेलले लिड गर्नुभएको छ। अब Global Initiative in Snake Bite भनेर त्यो कमिटीमा बसेर ग्लोबलको भयो, रिजनल रोड म्यापहरू बनायौँ। डब्लुएचओले रोड म्याप जुन बनायो स्नेक बाइटको, एन्भेनोमेसनको, त्यसमा पनि मेम्बर भएर काम गरियो होइन। त्यही भएर एउटा लेभलसम्म स्नेक बाइटको ट्रिटमेन्टमा फरक पर्ने गरी र राम्रो चाहिँ के लाग्छ भने, तपाईँलाई इन्ट्रेस्टिङ अर्को के छ भने, हामीले जुन इपिडेमोलोजिकल डाटा हेऱ्यौँ, त्यसमा डेथ रेट एकदम हाई थियो, डेथ एकदम हाई थियो, धेरै नम्बर। अनि किन डेथ हुँदो रहेछ भनेर त्यहाँ हेरेको, धामी झाँक्रीकामा जाँदा अनि ट्रिटमेन्ट नपाउँदा डेथ हुने रहेछ। अनि मोटरसाइकलमा आउँदा चाहिँ छिटै आइपुग्ने हुनाले, एन्टिभेनम पाउने हुनाले जोगिने रहेछ। त्यही भएर चाहिँ हामीले पछि मोटरसाइकल इन्टरभेन्सनको गऱ्यौँ होइन। अनि त्यसबाट अब यसरी एकदमै त्यो त इफेक्टिभ वे भयो। 80% people die before reaching hospital कि एन्भेनोमेसनको, इन्डियाको अझ 97% छ। अनि त्यसो हुनाले त्यो इन्टरभेन्सन गऱ्यौँ। त्यस्तै त्यस्तै गरेर लगेर नेपालको अब आफ्नै गाइडलाइन छ, 2019मा हामीले लेखेको होइन। अब त्यही भएर स्नेक बाइटको एउटा लेभल पुगेको छ र अगाडिका दिनमा चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको थ्रु स्नेकको फोटो या स्नेक भयो भने आइडेन्टिफाई गर्न सकिन्छ कि भनेर अहिले 2 वर्ष गर्दैछौँ। अनि त्यसमा अब भयो भने चाहिँ अब बिरामी आउने बित्तिकै अब फोटो छ या स्नेक स्पेसिमेन छ भने त्यो एआईले चाहिँ यो स्नेक हो भनिदियो र नन भेनमस हो भने अब घर पठाइदिनु मिल्यो नि त।
ग्रेट सर, that हजुरबाट यो मुखारबिन्दबाट हामीले सुन्दै गर्दा हामीलाई पनि इन्सपिरेसनल लागिरहेछ। कसरी त्यो कुराले मोटिभेट गरेर अहिलेसम्म एआईसँग कनेक्ट गरिरहनु भएको छ र हजुरहरूले।
कन्टिन्युटी हो।
हजुर, अब हजुरले अगाडि पनि कुरा गरिसक्नुभयो। अब बिपिकेएचएसमा तर्फ हामी मोडिँदैछौँ फेरि। एसआरको रूपमा जोइन गर्नुभएको थियो, यो कहिले जोइन गर्नुभएको थियो सर? र त्यो जोइन गरिसकेपछि तपाईँले बिपिकेएचलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा छुट्टै लेभलमा पुर्याउनको लागि एउटा छुट्टै योगदान पनि दिनुभएको छ। मेडिसिन डिपार्टमेन्टको अपलिफ्टमेन्ट गर्न त्यसको एचओडीको रूपमा नै काम भएर काम गर्दै गर्दाखेरि पनि धेरै सकारात्मक भूमिकाहरू निभाउनु भएको छ। यो बारेमा पनि कस्तो अनुभव रह्यो हजुरको?
जिन्दगी हो, तितो मिठो सबै थोक हुन्छ, सोचे जस्तो हुन्न जीवन होइन।
तिता मिठा सबै हजुरको अर्काइभ रहेपछि।
भोगो त्यही जीवन हो नि त होइन? त्यही भएर म एज ए होल भन्नुपर्दा म सेटिस्फाइड छु है। लाइफ हो, तलमाथि भइहाल्छ, sometime you get bump होइन। अब त्यो आफ्नो ठाउँमा छ। तर बिपिकेएचलाई मैले माथि लगाएको चाहिँ होइन, बिपिकेएचले मलाई चाहिँ माथि लगायो हो, किनभने अम्ब्रेला त यही हो नि त। हो, यसमा मैले कर्मथलो हो मेरो, मैले काम गर्दै गएँ। फर्चुनेटली, त्यो चाहिँ भगवान्को कृपा भन्छु म, फर्चुनेटली जेमा हात लगाएँ त्यो चाहिँ एउटा दिशामा पुग्यो। स्नेक बाइट गऱ्यौँ, एउटा दिशामा पुग्यो। तपाईँले अघि केएचडिसीको भन्नुभयो, केएचडिसीमा किडनी डिजिजलाई स्क्रिनिङ गर्नुपर्छ भन्ने कन्सेप्ट थिएन त्यतिखेर। Screening kidney disease is not cost effective and not indicated भनेर चाहिँ जामामा अमेरिकन स्टडी आएको थियो मैले सुरु गर्दा हो। तर त्यो त त्यसको अड गएँ नि त म होइन।
पाथ लेस ट्रेभल भन्छ नि, अड गएँ, कन्टिन्यू गरेँ। किनभने हाम्रो देशमा मृगौला रोगी बिरामीलाई 99%लाई थाहा छैन मृगौला रोग छ। यो हाम्रो रिसर्चको डाटा हो। भयो के भने हामीले डायलाइसिस सुरु गरेका थियौँ भर्खर 1999मा। एकजना भाइ, अब म ठ्याक्कै याद छैन, ताप्लेजुङको जस्तो लाग्छ, डायलाइसिस गर्नुपर्ने रहेछ, आयो। भरे कुरो के रहेछ भने ऊ आफ्नो अलिअलि भएको सम्पत्तिहरू जोडेर गए विदेश। त्यहाँ उनको किडनी फेलियर डायग्नोसिस भयो, 6 महिनापछि फर्केर आए। फर्केर आएपछि अब काठमाडौँमा अलिक दिन डायलाइसिस गरे, त्यतिखेर डायलाइसिस फ्री थिएन। अनि सायद पैसा सक्यो के भयो, धरान यता आयो नि, अनि डायलाइसिस गर्नु छ भने प्रेसक्रिप्सन लेखेर दियौँ हामीले। मसँग त पैसा छैन भन्यो, पैसा छैन भने डायलाइसिस हुँदैन भन्यो। म त्यसरी ढोकामा सुतेर रुन थालेँ। अनि I think त्यो first time and last time, I sincerely hope, मलाई डाक्टर हुनुको चाहिँ बेकार लागेको दिन हो त्यो। अनि अब ऊ त गए, अब फर्केर आएनन् भनेपछि गए होलान् संसारबाट। अनि तर हामीलाई चाहिँ हन्ट गर्यो त्यसले धेरै। अनि के गर्ने, कसो गर्ने, के गर्ने। अनि उसको चाहिँ ग्लोमेरुलोनेफ्राइटिस नै थियो त्यो उमेरमा अभियसली। अनि विद्यार्थीहरूसँग कुरा गर्न थाल्यौँ, डाक्टर विष्णु पोखरेलहरू हुनुहुन्थ्यो होइन। अनि एउटा युक्ति के निकाल्यौँ भने कमसेकम पिसाबमा प्रोटिन हेऱ्यौँ, ब्लड प्रेसर, ग्लोमेरुलोनेफ्राइटिसमा ब्लड प्रेसर पनि बढ्छ नि त, ब्लड प्रेसर हेऱ्यौँ भने त पत्तो लाग्छ, कमसेकम अन्दाज त गर्न सकिन्छ। त्यो सँगसँगै सुगर पनि हेर्न पायो भने डायबेटिक किडनी डिजिज पनि पत्तो लाग्छ भनेर। अनि शनिबारका दिन हामी बसमा जान्थ्यौँ धरानमा, धरान 1बाट सुरु गरेको, अनि घर घर छिर्थ्यौँ, पिसाब माग्थ्यौँ, ब्लड प्रेसर हेर्थ्यौँ, सुगर हेर्थ्यौँ। अनि त्यसरी हामीले सुरु गरेको केएचडिसी चाहिँ। अनि त्यसको चाहिँ अल्टिमेटली के हो भने we continued it better वेमा। अनि त्यही बिचमा मैले एउटा आर्टिकल पढेँ, के अरे नेफ्रोलोजी डायलासिस एन्ड ट्रान्सप्लान्ट भन्ने युरोपियन सोसाइटी अफ नेफ्रोलोजीको जर्नल थियो। त्यसमा एउटा आर्टिकल पढेँ, fighting kidney disease in developing world भनेर, लेख्ने प्रोफेसर जुसेपे रेमुजी हुनुहुन्थ्यो। अनि हेरेँ, अब एब्स्ट्राक्ट मात्रै आयो, फुल आर्टिकल आएन, सब्सक्राइब थिएन। अनि उहाँलाई इमेल गरेँ। अनि 2004तिरको कुरा होला यो। अनि उहाँलाई 2003तिर हो। अनि उहाँलाई इमेल गरेपछि पहिला त उहाँको आर्टिकल मागेँ। अनि तपाईँले आर्टिकलमा यसरी लेख्नु भएको रहेछ, how you can help us, म यो यो गर्दैछु भनेर। अनि भेरी इन्ट्रेस्टिङली हामीले 2003 14 नोभेम्बरमा सुरु गरेको programme. Very interestingly international society of नेफ्रोलोजीले पनि भर्खर यो कन्सेप्टहरू डिस्कस गर्दै रहेछ। अनि इमिडिएटली प्रोफेसर रेमुजीको इमेल आयो, अलमोस्ट इमिडिएटली भन्छु म, पठाएको एक घन्टामा आएको छ कि त्यो मेल। अनि yes, we can offer you fellowship, अनि त्यो फेलोसिप गरेपछि तिमीलाई आइडिया हुन्छ, सबै हुन्छ भनेर, अनि त्यो फेलोसिप चाहिँ मकामा गर्न सक्छौ भनेर, you apply for International Society of Nephrology fellowship program भन्नुभयो। अब के खोज्छस् काना आएको भएन। अनि त्यहाँबाट के अरे गएँ म। अनि अब इपिडेमोलोजी प्लस क्लिनिकल ट्रेनिङ भयो, त्यही चिजलाई कन्टिन्यू गर्दै गएँ। इन्टरनेसनल सोसाइटी अफ नेफ्रोलोजीले फन्डको व्यवस्था गर्यो, $15,000 होइन, पहिलो ग्रान्ट मलाई दिएछ है। त्यो केएचडिसीको ग्रान्ट चाहिँ पहिलो ग्रान्ट पाउने व्यक्ति हुँ म। अनि त्यो 15,000 त मेरो लागि यति धेरै पैसा भयो होइन, ल्यायौँ, राख्यौँ। हामी सबै भलन्टियर थियौँ स्टुडेन्टहरू। अनि अब चाहिने रिएजेन्टहरू किन्थ्यौँ। त्यो नपाउन्जेल चाहिँ हामीले औषधि कम्पनीहरूलाई भनेर उहाँहरूले गरिदिनुहुन्थ्यो। अनि त्यसको पनि आफ्नै कहानी छ। केएचडिसी सुरु गर्ने भइयो
2003मा।
थ्रीमा। अनि एकजना ब्रिटिस गोर्खा रेडियोको रिपोर्टर हुनुहुन्थ्यो, उहाँले कुनै एउटा बच्चाको लागि किडनी ट्रान्सप्लान्टको लागि, ती अहिले पनि हुनुहुन्छ उहाँ, किडनी ट्रान्सप्लान्टको लागि फन्ड रेज गर्दै हुनुहुन्थ्यो। त्यही फन्ड रेज गर्ने सिलसिलामा मकामा आउनुभयो, मैले कुरा गरेँ।
अनि तपाईँ त फन्ड रेज गर्नु हुँदो रहेछ, हामी पनि यस्तो यस्तो गर्दैछौँ, यस्तो सोचेर हामीलाई पनि केही गरिदिनुहुन्छ भने। अनि उहाँले ए पर्खिनुहोस् त भन्नुभयो। एकदम seriously she connected me to an big business gharana of Biratnagar. अनि उहाँले पनि मलाई ठिक छ, म 10 लाख जति सपोर्ट गर्छु भन्नुभयो। तर अनफर्चुनेटली के भयो भने धेरैपल्ट ओहोरदोहोर गरियो, के के गरियो होइन। अनि मेरो फुच्चेलाई पछाडिपट्टि सिटमा हालेर रातो मारुतिमा ओहोरदोहोर गर्थेँ म विराटनगर होइन। अनि ठिक्क एक हप्ता बाँकी हुँदा 7 नोभेम्बरतिर होला, उहाँले म त सक्दिनँ भन्नुभयो। हामीले ट्रम्पेट छपाइसकेका थियौँ, अरू कुराहरू गरेका थियौँ, स्क्रिप्टहरूको पनि एक किसिमले अर्डर गरेका थियौँ। अनि नसक्ने भएँ म, मलाई अप्ठ्यारो पर्यो भन्नुभयो। अब के भन्ने र होइन। त्यहाँबाट अब म छटपट्टि भनौँ न, त्यहाँबाट ओपिडीमा जो एमआर आउँछ भन्न थाल्यो, यस्तो यस्तो गर्न खोजेको यस्तो। अनि मलाई अहिले पनि याद छ, 9 नम्बर कोठामा बसिरहेको थिएँ, मेरो ओपिडी 5 बजीतिर सकिएको थियो। एमआर आए, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भने, सरी सर म कुरा गर्छु, सरी सर यस्तो अब सरी सर त्यस्तो त गर्दैन, तपाईँ कतै जाने भयो भन्ने कुरा भयो। अनि अहिले पनि याद छ, एउटा लुखुरे म जस्तै, तर मभन्दा अलिक हाइट भएको एमआर छिरे लास्टमा। अनि तिनलाई भने मैले, सर म केही त गराउँछु, मलाई 3 दिन समय दिनुहोस् भन्ने। मलाई त्यो सेन्टेन्सै काफी भइसकेको थियो अलरेडी होइन। उहाँ चाहिँ लापेनको नेसनलको शिरोमणि कोइराला हुनुहुन्थ्यो है। अनि thank you so much भने। अनि 3 दिन अब म पर्खिरहेको थिएँ, तर भोलिपल्टै उहाँ म सी टाइपमा बस्थेँ, आउनुभयो। भरे उहाँले नेपाल हेड सञ्जीव कुमार भन्ने हुनुहुन्थ्यो रहेछ, उहाँ चाहिँ इन्डियाको मान्छे, नेपालको लापेनको हेड भएर बस्नुभएको। उहाँलाई अरू टिम लिएर आउनुभयो, तपाईँलाई के के चाहिन्छ यस्तो त भन्नुभयो, सिरिन्ज, ग्लुकोमिटर यस्तै चाहिन्छ भन्यो, हामी गर्छौँ भन्यो। उहाँहरूले मेरो इज्जत जोगाइदिनु भयो। To be very honest, not only what I wanted to do त्यो कुरा भयो, तर मेरो इज्जत पनि जोगियो, किनभने हामीले त प्रचार गरिसकेका थियौँ, यस्तो गरिसकेका थियौँ। अनि त्यही भएर म लापेनप्रति चाहिँ धेरै आभारी छु। अनि डाक्टर शिरोमणि कोइरालाजीले पनि त्यतिखेर गरेको हुनाले उहाँको अहिले आफ्नै बिजनेस छ गएर। अनि त्यसरी हामीले सुरु गरेका थियौँ। अब बिस्तारै ग्रान्ट पनि पायौँ त्यतिखेर। त्यहाँ पछाडि धरानको जस्तै तपाईँको फार्मेसी छ, हाम्रो गुप्ताजी हुनुहुन्छ, गेटैमा फार्मेसी छ। अनि हामीले गरेको देखेर 6 महिनाको लागि अनि एउटा सानो ल्याब पनि दिनुभयो उहाँहरूले, सानो बायोकेमिकल एनालाइजर, त्यो डायलाइसिसको यता गर्थ्यौँ। अनि सिस्टरहरूले चाहिँ त्यो ड्युटी सकेपछि युरिन, हामी जान्थ्यौँ गाउँ गाउँ, युरिन लिएर आउँथ्यौँ, ब्लड लिएर आउँथ्यौँ, जाँच दिनुहुन्थ्यो सिस्टरहरूले, अल भलन्टियर। अनि उहाँहरूले बायोकेमिस्ट्रीको सानो एनालाइजर पनि दिनुभएको थियो। सुरुमा चाहिँ बिपीले नै गरिदिएको हो। अनि हाम्रो वीरेन्द्र गुप्ताजीले गेटको फार्मेसी छ तपाईँहरूले, अनि ए डाक्टर साहब त अनि म एउटा मान्छे राखिदिन्छु हौ ल्याबको चाहिँ ब्लड तान्ने यो गर्ने तपाईँहरूलाई हो भनेर उहाँले आफ्नो पैसामा मान्छे राखिदिनु भयो। पछि धरानको मान्छेहरूले अलिअलि डोनेट गरे, त्यसरी हामी कन्टिन्यू गरिरहेको थियौँ। 2019देखि चाहिँ हामीले अलिकति यसलाई मोडेलिटी चेन्ज गरेका छौँ। पहिला चाहिँ स्क्रिनिङ मात्रै गर्थ्यौँ पूर्वाञ्चलमा, अहिले चाहिँ के गरेका छौँ भने हेल्थ सिस्टमसँगै जाने हिसाबले हामी अहिले दमकमा, मेचीनगर र फुङलिङमा त्यहाँकै हेल्थ वर्करलाई ट्रेनिङ गर्छौँ। त्यहाँको फिमेल कम्युनिटी हेल्थ भलन्टियरले हाई रिस्क आइडेन्टिफाई गर्नुहुन्छ, त्यहाँ पठाउनुहुन्छ। अनि त्यसरी अहिले चाहिँ सस्टेनेबल वेमा भइराखेको छ। चतरामा एनसिडी क्लिनिक भनेर सुरु गरेका छौँ प्राइमरी उसमा होइन। These are all अब मोस्टली भलन्टियर हो होइन, सबै नै भलन्टियर हो। अनि अहिले चाहिँ त्यो 2009देखि चाहिँ त्यो प्रिन्ट गर्ने पैसा र त्यहाँ काम गर्ने जस्तै हाम्रो नर्स बस्नु भएको छ, डक्टर हुनुहुन्छ त्यहाँ सुपरभाइज गर्न, उहाँहरूको तलब चाहिँ जेनेभा युनिभर्सिटीले दिन्छ। त्यसरी हामीले केएचडिसी गरिरहेछौँ। We are really happy and I am sure that we have saved lot of kidneys, heart, strokes, human life, होइन। त्यही भएर धेरै बिरामी हुनुहुन्छ। एउटा चाहिँ अहिले भन्न मन लाग्यो, लामो भए पनि। दमकबाट, दमक रेड क्रससँग सहकार्य गरेर केएचडिसी गर्दैछौँ। एकजना मान्छेले मोटरसाइकलमा ब्लड लिएर आउनु, अनि एक दिन त्यो त्यहाँ लिएर आएपछि यहाँ जाँच्दाखेरि क्रिएटिनिन 3 पोइन्ट कति आयो। त्यो भनेको you know एकदमै धेरै advance kidney disease.
एकदमै Severe stage.
Blood pressure 220/110 रहेछ उहाँको। अनि त्यहाँ फेरि त्यो काम गर्ने भाइहरूले यो मान्छेको ब्लड फेरि चाहियो भन्नुभएछ। हामीले चाहिँ भेरिफाई गर्थ्यौँ कि जहिले पनि एबनर्मल रिपोर्ट। अनि किन भने चाहिँ होइन, पठाइदिनु न त्यो मान्छेको ब्लड भोलि फेरि भने। अनि भन्नु न त किन भने चाहिँ यो मान्छेको किडनी बिग्रिया छ, अनि उहाँको टेस्ट फेरि गर्नु पर्यो किनभने ए के भएको छ त्यो भने के हो भनेपछि त्यो भाइहरूले लगेर त्यतापट्टि डायलासिस त किडनी बिग्रियो भने अन्तिममा गएर यस्तो हुन्छ भनेर देखाइदिनु भएको। भरे मान्छे चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, जसले लिएर आउँछ भलन्टियर।
तर्सिहाल्नु
हो। अनि त अब कुरो अलिक बिग्रियो पनि त्यहाँ त, होइन? तर तुरुन्तै भाइहरूले मलाई खबर गर्नुभयो। पेजर हुन्थ्यो त्यतिखेर, फोन हुँदैन थियो, होइन? डायलासिसले पेज गर्नुभयो, डायलासिसको पेज भएपछि डायलासिसै पुगेँ। अनि उहाँलाई कुरासुरा गरेँ, सम्झाएँ, स्टेबल हुन्छ, नआत्तिनुहोस् भनेर। त्यही मान्छे अहिले क्रिएटिनिन 2.6 छ उहाँको, उल्टै घट्यो। अब यो 2008तिरको कुरा होला है। भनेपछि त्यो त सेभ भयो नि उहाँ त, नभए त प्रोग्रेसिभ किडनी डिजिज हुन्थ्यो। अनि उहाँ एकपल्ट भेलोर जानुभएछ धेरै पछि, धेरै वर्ष पछाडि। अनि उहाँलाई चाहिँ तँलाई त जोगाइदिएछन् भनेर भन्नुभएछ। Is active volunteer हाम्रो अहिले पनि हुनुहुन्छ। त्यही भएर त्यो सानो सानो उदाहरण हो भन्न खोजेको कि यहाँ एकजना पोते सिउने, ढुङ्गा कुट्ने फ्यामिलीको कहानी छ, होइन? उहाँको 4+ प्रोटिन्युरिया देखियो, नेफ्रोटिक सिन्ड्रोम रहेछ। केही नभएको दिनको 100 रुपियाँ कमाउने मान्छे, 2010तिर होला, 10-11तिर। हामीले बिपीमा ल्यायौँ, बायोप्सी गऱ्यौँ, ग्लोमेरुलोनेफ्राइटिस डायग्नोसिस हो, ट्रिटमेन्ट गऱ्यौँ, सी कम्प्लिटली गट क्योर, होइन? त्यही भएर त्यस्ता धेरै छन्, धेरै इक्जाम्पल जस्तो याद आएको भनेको। त्यही भएर त्यसको अब आफ्नै किसिमको आनन्द छ, त्यसको आफ्नै किसिमको महत्त्व छ। तर त्यसो भन्दै गर्दा भर्खर 2025मा वर्ल्ड हेल्थ एसेम्ब्लीले क्रोनिक किडनी डिजिज स्क्रिनिङ गर्नुपर्छ भनेर पास गरेको छ।
जुन तपाईँले पहिलेदेखि नै गर्दै आइरहनु भएको थियो।
मलाई त्यो 2015मा किडनी डिजिज स्क्रिनिङ गर्नुपर्छ कि पर्दैन भन्ने डिबेटमा बोलाएको थियो। मैले पर्छ भन्दाखेरि म एक्लो जस्तो थिएँ, 2015को कुरा हो। अस्ट्रेलियाको प्रोफेसरहरू एकजनाले त "you're mad" भन्नुभएको थियो कि, होइन? अब त्यो संसारले हुँदैन भन्ने चिज त गर्छ भनेर, होइन? त्यही भएर अब ती कुराहरू सम्झाउँदा आनन्दै आउँछ नि त। You have saved life, what you have done prove to be right after so many years. तर यसमा एउटा गुनासो चाहिँ छ हाम्रो राज्यसँग। 2007मा यो प्रोग्रामलाई मैले र ठ्याक्क ठ्याक्क देशको नाम आएन, लाउरा सोला भन्ने साउथ अमेरिकाको दुईजनाले प्राइज विन गर्यो कम्बाइन। उहाँले जानुभयो, आफ्नो गभर्मेन्टलाई लेख्नुभयो, गभर्मेन्टले त्यो कुरा राम्ररी बुझ्यो, एडप्ट गर्यो, देशभरि यो प्रोग्राम चल्यो है। She is director of that program for many year. अस्ति दिल्लीमा पनि भेट भएको थियो हाम्रो। हाम्रोमा त्यो भएन। मल्टिपल टाइम लेख्यो पनि इमेल, तर अब हामीले पनि कन्भिन्स गराउन सकिएन, राज्यले पनि भएन। पेन प्रोटोकल त ल्याउनु भएको छ, होइन? त्यसमा पनि केही हिस्सा त छ। तर कतिपय कुरा चाहिँ अब जस्तै स्नेक बाइटको राज्यले ओनरसिप लिएर सबै थोक गर्यो नि, अब त्यस्तो यसको पनि आयो भए धेरै मृगौला बिग्रिने, धेरै हार्ट, फेरि यो किडनी डिजिज मात्रै होइन कि the most common cause of death in a kidney patient Kidney failure patient is heart अनि स्ट्रोक एन्ड हार्ट एट्याक हो नि त। 80% डेथ त्यसैले हुन्छ एक्चुअली, होइन? अनि एल्डरलीमा विशेष गरेर। त्यही भएर यो अब कम्बिनेसन छ। त्यही भएर हामीले यसलाई केएचडिसी भन्छौँ। It's a package for prevention of kidney disease and heart disease.
So यो कुरा जोड्दै गर्दा जस्तो पोलिसी वाइज चाहिँ जस्तो तपाईँले यता गरिरहेको जस्तै अरू ठाउँमा, देशको विभिन्न ठाउँमा सरकारसँगै कोलाबोरेसन गर्ने कुरामा गर्न नसक्यो भने आगामी दिनमा हुन सक्ने सम्भावनाहरू के कस्तो देख्नुहुन्छ?
होइन, अब
जस्तो पोलिसीमा पनि भनेको उसले चाहिँ प्रिभेन्सनमा ध्यान दियो भने डायलिसिसको लागि दिने पैसा, डायलिसिसको किडनी बिग्रेपछि चाहिँ पैसा दिने, अनि नबिगार्नलाई चाहिँ अर्ली स्टेजमा आइडेन्टिफाई गर्नलाई चाहिँ इफोर्ट नलगाउने जस्तो कुरा आयो त।
यस्तो छ, तपाईँले एउटा कुरा के हो भने मान्छे ग्ल्यामरस हुन चाहन्छ। तपाईँले एन्जियोप्लास्टी गर्नुभयो भने you're glamorous, एउटा किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने you're glamorous. तर तपाईँले भोलिको दिनमा देख्दै नदेखेको चिज यो चाहिँ रोग लाग्नबाट बचाउँछन् है भने त्यो मान्छेलाई कसले हेर्छ?
स्टोरी जस्तो
भएन। तर वर्ल्डको हेल्थ हेर्नु हो भने it is public health and simple measure जसले गर्दा चाहिँ पपुलेसनको हेल्थ राम्रो भएको। डायरियल डिजिज वाटर सेनिटेसन हो।
कस्तो थियो कुनै बेला?
त्यतिखेर पानी सफा गरेर खानु भन्दाखेरि कसैले अड मान्थ्यो होला। नियोनेटल सेप्सिस हात धुने भनेर जोड गयो नि त। त्यो भन्ने डक्टरको त जागिरै गयो नि, होइन? उसलाई त पनिसमेन्ट भएको छ। नर्स चाहिँ बेटर देन डक्टर भन्यो नि त उसले, किनभने नर्सहरूले हात धोएर डेलिभरी गर्थे, डक्टरहरूले हात नधोई डेलिभरी गर्थे कि।
त्यो समयमा।
हो, अनि त्यही भएर अब त्यो कुराको पनि सुरुवाती त्यस्तै हो। तर प्रिभेन्सन चाहिँ अब धेरै लुक्रेटिभ हुँदैन होला, मान्छेले त्यति बुझ्दैनन् होला, एजेन्डा पनि हुँदैन होला। भोलिको दिनको कुरा भयो, आजको त गरिदियो भने मान्छेले खुसी हुन्छ नि त। त्यही भएर त्यो छ। तर नेपालमा पनि चेन्ज त भएको छ नि। पेन प्रोटोकल आएको छ, त्यसले धेरै फरक, त्यसलाई राम्रो रूपले व्यवस्थित गर्न सक्यो भने हुन्छ। अहिले फेरि हामीले गरेको केएचडिसी पनि धेरै हदसम्म राज्यले बुझ्न थालेको छ। प्रदेश 1मा त अब बुझेर उहाँहरूले मोबाइल क्लिनिकै सुरु गर्दै हुनुहुन्छ। अब माथि पनि हामीले योजना आयोगको माननीय प्रोफेसर आरपी बिच्छा सर हाम्रो केएचडिसीको प्रोग्राममै आउनु भएको छ। र हामीले अब यस्तो हुन्छ, यी कुराहरू एक दिनमा हुँदैनन्। अब यसलाई डकुमेन्टेसन गर्यो, राज्यलाई दियो, this is how things goes र this is how country should adopt health policy to prevent non communicable disease भनेपछि चाहिँ त्यो बिस्तारै हुने चिज हो नि त, एका दिनमा एका रातमा हुँदैन। अब कोही स्ट्रोक भएर मर्या मरै छन्, हार्ट एट्याक भएर मर्या मरै छन् भन्यो भने फटाफट हुन्छ होला, होइन? अब फेरि अर्को कुरो के हुन्छ भने हाम्रो गभर्मेन्ट पनि लामो समय स्टेबल भएन, त्यही भएर पोलिसी मेकरहरू पनि चेन्ज भइरहे, त्यसले पनि असर गरेको होला। But things are changing, change त भयो।
Sir, as a medical officer, like अब जस्तो म रुकुममा जान्छु, if I wanted to do like the केएचडिसीले गरे जस्तै काम मैले केएचडिसीलाई सपोर्ट गर्न खोज्ने जस्तो खोजेँ भने चाहिँ how can I do that?
Just like how I did. त्यसमा त के छ र, तपाईँ त्यहाँ जाने लोकल मान्छेलाई, हामी जान्थ्यौँ नि त, घर घरमा जान्थ्यौँ बेलुका लोकल लिडरहरूलाई, होइन? अनि एकपल्ट त अब लिन्न म नाम त, तर ऊ पनि लिन्न, धरानमै यिनीहरू त कस्ता कङ्गाल डाक्टर रहेछन् भन्ने वर्ड युज गर्नुभयो। किनभने हामीले गयौँ, गाउँमा प्रचार गर्थ्यौँ, गाउँ होइन सहरमै, धरानकै कुरा गर्दैछु। अनि माइकमा माइकिङ गर्थ्यौँ, उहाँहरूले चाहिँ ट्याक्सीमा माइकिङ गर्ने भन्नुभयो। अनि हामीले त ट्याक्सीमा नगरौँ, रिक्सामा राखेर गरौँ भने नि त, पैसा पनि कम खर्च हुन्छ भन्दाखेरि चाहिँ नि कङ्गाल रहेछन् भन्नुहुन्थ्यो कि। अब त्यस्तो आउँछ, तपाईँ जाने हो, मान्छेलाई भन्ने हो, बुझिहाल्नुहुन्छ नि। पहिला जस्तो छैन, अहिले त सजिलो पनि छ, बुझिहाल्नुहुन्छ, हेर्नुहुन्छ। अनि अब प्राइमरी आधारभूत स्वास्थ्य केन्द्रबाट पनि सुरु गर्न सकिन्छ, गर्न चाहँदा त सकिन्छ। अब हामीले केही गर्नुपर्छ सपोर्ट भने we are always.
Sir, त्यसकै लागि र अरू कुरा चाहिँ सर, जस्तो केएचडिसीमा यति लामो समय भइसक्यो, हजुरसँग टेन्टेटिभ ठ्याक्कै डाटा नभए पनि अहिलेसम्म कतिजना बिरामीहरूले चाहिँ बेनिफिटेड हुनुभयो?
डाटै छ नि हाम्रो, झन्डै 2 लाख जति मान्छेलाई हामीले हेरिसकेका छौँ। डाटै छ नि, सबैको डाटा छ यहाँ। ठ्याक्कै नम्बर तलमाथि अलिकति हामीले डाटा चाहिँ राखेका छौँ।
ठ्याक्कै अलिकति तलमाथि। ओके सर, अनि त्यसपछि यो दौरानमा त्यो
त्यो चाहिँ अफिसियल डाटा हो, होइन? अब एकजना मान्छेलाई फलोअपमा कति, हामी फेरि अहिले त कोभिड पछाडि टेलिमेडिसिनले पनि हामी सपोर्ट गरिरहेको हुन्छौँ कि।
त्यो कुरामा जस्तो तपाईँ यहाँ हुनुले, तपाईँले त्यो एउटा इनिसिएटिभ लिनुले 2 लाख प्लस बिरामीहरूले छुट्टै बेनिफिट पनि पाउनुभयो र यो केएचडिसीसँग जोडिए सँगसँगै धेरैले रोजगार पनि त पाउनु भएको छ नि त, होइन?
केएचडिसीमा चाहिँ खासै रोजगार पाएको छैन। 2019देखि अहिले जुन तपाईँको मेची, दमक, पुङलिङमा जुन हुनुहुन्छ या यहाँबाट जसले कन्ट्रोल गर्नुहुन्छ उहाँले पाउनु भएको छ। तर अध्ययन अनुसन्धानको क्रममा धेरैले पाउनु धेरैले पाउनु भएको छ, त्यसमा डाउटै छैन।
अपर्च्युनिटी चाहिँ
अब भर्खरै अहिले एकजनाले काम गर्दै हुनुहुन्छ अमेरिकामा, उहाँको घरमा आपदै आइलाग्यो।
हजुर हजुर
हो, ठिक्क हामीलाई चाहिएको थियो, हामीले थाहा पायौँ, ल आएर गर्नुहोस् न भनेर। त्यो चाहिँ उहाँले जागिर मात्रै पाएको होइन नि त, त्यो त फ्यामिली रेस्क्यु हो नि त। त्यही भएर यसको अब धेरै पाटाहरू हुन्छन्, तर जे हुँदैछ राम्रो हुँदैछ।
What the next step for KHDC, sir?
मैले सिन्सियरली विस गर्छु गभर्मेन्टले यसलाई एडप्ट गरोस्। र अब हामीले कुरा गर्दा इडिसिडीमा गएर कुरा गर्दाखेरि पनि इडिसिडीको फोकल पर्सन म्याडम हुनुहुन्छ, उहाँले पनि हो यो त राम्रो रहेछ, यसलाई अगाडि लानुपर्छ भन्नुभएको छ। प्रदेश एकमा पनि कुरा गरेका छौँ, सचिवज्यूले त आफै गएर एटेन्ड गर्नुभएको छ केएचडिसीको ट्रेनिङदेखि लिएर सबै। डब्लुएचओकोले पनि यसलाई राम्रो मानेको छ। अब हुनसक्छ हाम्रोतिरबाट पनि केही कमी कमजोरी होला, एडभोकेसी हामीले गर्नुपर्ने जति गर्न सकेका छैनौँ। अब राजधानीमा गएर यो यस्तो हो भनेर बारम्बार भन्न सकेका छैनौँ होला, अब त्यो छ। तर केएचडिसी चाहिँ मलाई लागेको चाहिँ हरेक ठाउँमा पुगोस्। राज्यको हामीले अलिकति कस्ट क्यालकुलेसन पनि गरेका छौँ। दमकमा 9 नम्बर वडामा गर्दा एउटा बिरामीलाई स्क्रिन गर्दा 155 रुपियाँ लाग्दो रहेछ। अनि तपाईँले 3जनालाई स्क्रिन गर्दा एउटा न एउटा दीर्घ रोग भेटिन्छ। भनेपछि त्यो सरासरी हेर्दा धेरै कस्ट इफेक्टिभ हो।
सर, अर्को बिपिकेएचएसको रूपमा अहिले तपाईँ रेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ र कार्यकारी एक्टिङ भिसीको रूपमा पनि कार्यकारी हुनुहुन्छ र यो रूपमा भूमिका निभाउँदै गर्दा निकट भविष्यमा भिसी बन्ने अवसर पनि छ तपाईँको अगाडि। कसरी हेर्नुहुन्छ यसलाई? यो जिम्मेवारी यो तपाईँको लागि डिपार्टमेन्टमा मेडिसिनमा एचओडीको रूपमा काम गरिरहनु भएको थियो, त्यो किसिमको लिडरसिप, त्यसपछि एउटा संस्था हाँक्ने लिडरसिप सम्म पुग्दै गर्दाखेरि हजुरको त्यो धेरै कुराहरू, पोलिसीको कुराहरू, कन्फ्लिक्टको कुराहरू, अनि त्यो फेरि मुख्य पदमा पुगिसकेपछि सधैँ जस मात्र होइन, कतिपय अवस्थामा गाली गलोज पाउने अवस्था पनि हुन्छ। कसरी सम्हालिरहनु भएको छ? के कस्ता कुराहरू नेतृत्वमा जाँदै गर्दाखेरि अझ धेरै कुरा बुझ्ने अथवा मौका पाउनुभयो, कमी कमजोरीहरू कहाँ रहेछ, संस्था अगाडि बढाउने जस्तो कुराहरूमा के पाउनुभयो?
बीपी कोइराला त सधैँ राम्रो छ।
हजुर सर।
बीपी कोइरालामा काम गर्ने हामी दुई चारजना कोही बेला बिग्रियो होला, होइन?
Exactly sir.
त्यो मात्रै होला। तर मलाई लाग्छ बीपी कोइरालाको जो पनि भाइस चान्सलर भएर आउनुहुन्छ उहाँले दुईटा चाहिँ काम गरिदिए हुन्थ्यो भन्ने मलाई अनुभव लाग्छ।
दुईवटा काम।
एउटा चाहिँ चारजना पदाधिकारीसँग समन्वय गरेर काम गर्ने, दोस्रो चाहिँ बीपी प्रतिष्ठान एकदमै राम्रो छ, यसलाई माथि उठाउन अलिकति हैँसे गऱ्यो भने अहिले पनि राम्ररी माथि आउँछ। ती दुईटा काम चाहिँ गरिदिनु पर्ने हुन्छ। र त्यसको लागि पहिला त चारजना पदाधिकारी एउटै भएर काम गर्नुपर्छ। र यो संस्थामा धेरै राम्रो छ कि अब हामीले बाहिर पनि गएका छौँ, नेपालमै पनि अन्त पनि काम गरेका छौँ, इन्डियामा पनि काम गऱ्यौँ। र मैले भिसीको इन्टर्नसिप गर्दै गर्दा निमित्त भिसी भएर
निकट भविष्यमा भिसी बन्ने बाटो पनि छ तपाईँको।
यस्तो छ त राज्यको यो राजनीतिक नियुक्ति हो। मैले विस गर्न सक्छु एकजना विज्ञ, यो त किनभने शिक्षण अस्पताल हो नि त, एकाडेमिक हो नि त, युनिभर्सिटी हो। र युनिभर्सिटी बुझेको, एकाडेमिक बुझेको, प्रशासन चलाउन सक्ने इमान्दार व्यक्ति, बीपीलाई इमान्दार चाहिएको छ अहिले।
चाहिएको छ।
त्यति पठाइदिए हुन्थ्यो भन्ने हो। कसलाई पठाउने त राज्यको कुरा भयो होइन। तर त्यही हो, मेरो चाहिँ त्यति अनुरोध चाहिँ अब रह्यो, त्यतिको व्यक्ति आए त भइहाल्थ्यो। त्यस्तो व्यक्ति बीपी कोइरालाभित्र धेरैजना हुनुहुन्छ होइन।
तपाईँ आफै पनि हुनुहुन्छ। Are you ready to lead भन्दाखेरि हजुर पक्कै पनि रेडी हुनुहुन्छ।
भिसी बनाएर दियो भने लिन्छु, किनभने एकपल्ट बीपी कोइरालालाई राइट ट्र्याकमा माथि लान सक्ने चाहिँ मेहनत गर्थेँ भन्ने हो।
4 वर्षको कार्यकालमा चाहिँ
रह्यो नरह्यो, यो इन्टर्नसिपको भिसीको इन्टर्नसिप भन्छु म, निमित्त भिसी। यो दौरान मैले सिकेको कुरा चाहिँ त्यस्तै त्यही हो। अनि अब रेक्टरको हिसाबले हेर्नुहोस्, अब चाहेको धेरै चिज थियो। अब सबै कुरा तपाईँहरूलाई थाहा छ, रेक्टरको हातमा प्रशासनिक सर्वोच्चता छैन, फाइनेन्सियल अधिकारै छैन। जस्तै भिसीले के गर्नुहुन्छ अहिलेसम्म, पहिला सुधांशु सरलाई चाहिँ हुँदा चाहिँ थियो अरे शेखर कोइराला सरको पालामा। अहिले के हुन्छ भने रजिस्ट्रारलाई पनि आर्थिक अधिकार दिइन्छ, डाइरेक्टरलाई पनि दिइन्छ, तर रेक्टरलाई दिन्न, धेरै वर्षदेखि चल्या। त्यसो हुनाले मैले विद्यार्थीलाई एउटा पेन्सिल किनेर दिनु पर्यो भने पनि मैले पर्मिसन लिनुपर्छ, अरू कुरा त परै छाड्यो। अब क्लास रिप्रेजेन्टेटिभलाई या त एकाडेमीको मान्छेलाई, एक्जाम सेक्सनको मान्छेलाई एउटा सिम कार्ड त दिउँ 100 रुपियाँको भन्दा पनि मैले पर्मिसन लिनुपर्छ, त्यो भएन।
भएको छैन।
भएन। अब त्यो मेरो फेलियर पनि होला, मैले कन्भिन्सै गर्न सकिनँ होला हो। तर त्यसै बिचमा गर्न खोजेको कतिपय चिजहरू जस्तै आजसम्म के अरे एकाडेमिक अडिट भएर रहन्छ कोइरालामा। एकाडेमिक अडिट पूर्व रेक्टरको नेतृत्वमा टिम बनाएर हुँदैछ, सकिन लागेको छ। करिकुलम रिभ्यू 13 वर्षदेखि भएका रहन्छन्, ती अलमोस्ट सकिसकेको छ। Teachers training, research training irregular भएका छन् होइन। कन्भोकेसन भयो धेरै वर्ष पछाडि, त्यही भएर पोजिटिभपट्टि हेर्दा त्यो छ।
धेरै वर्षपछि।
अब नेगेटिभपट्टि हेर्दाखेरि अब लेक्चर हलहरू बिग्रिया छ, अडियो सिस्टमहरू ठिक छैन, लेखेर धेरैपल्ट दिएको छ, भएको छैन। Again probably I could not convince होला, कि लेक्चर हलको इम्पोर्टेन्ट बुझाउन सकिनँ होला। एचओडी बस्ने अफिस भत्किन लागेको छ, डिपार्टमेन्टै कतिपय अब साइकेट्रीमा तपाईँ जानुभयो भने देख्नुहुन्छ, पिडियाट्रिक्समा पनि छ, अब त्यो बन्न सकेन, कामहरू अलिक स्लो भइरहेको हुन्छ, यी कुराहरू छन्। तर म चाहिँ एउटा कुरामा विश्वास गर्छु, एकदम डिफिकल्ट टाइममा चाहिँ सबैभन्दा बेस्ट अपर्च्युनिटी हुन्छ लाइफको। जबसँग तपाईँसँग एकदम कठिन मोड छ, त्यो कठिन मोडमा चाहिँ you have the best chance, र त्यो पनि त्यसरी नै हेर्नुपर्छ।
यो तपाईँ नेतृत्व लिन चाहिँ तयार छु भनेर स्वीकारेको छैन।
त्यो भिडियो रेकर्ड गरेर बजाउनु भएन।
अनि सर अर्को कुरा
त्यो त अब यस्तो छ, मैले जब एप्लाई गरेको छु भने मैले त छुइनँ भन्न त मिलेन नि त, एप्लाई त गरेको छु नि।
एकचोटि कुराहरू पनि भइरहेको थियो, लेखे जस्तो यो त सम्पूर्ण राजनीतिक रूपमै नियुक्ति भयो, यस्तो प्रोटोकल हुनुपर्ने, कसरी नियुक्ति गर्ने, कस्तो विशेषज्ञले पाउने भनिसकेपछि त त्यसोमा हजुरहरू जस्तो रिसर्चर, हजुर जस्तो प्रोफेसर सबै यहीँ बसेर काम गर्नु भएको छ, यहीँ बुझ्नु भएको छ, यो संस्थाको हरेक माटो बुझ्नु भएको छ भने हजुर नभए को हुने त भन्ने कुरा पनि त हरेकले क्वेसन
अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ,
अरू धेरै हुनुहुन्छ, त्यसमध्ये हजुरमध्ये
जस्तै तपाईँले अघि रेक्टर हुँदाखेरि गर्दै गरेका काम भने तपाईँहरूले भर्खर हामीले विद्यार्थीहरूलाई मानसिक तनाव धेरै हुन्छ नि, तीमाथि मेडिकल प्रोफेसनमा धेरै हुन्छ, फिजिकल मेन्टल हेल्थ विङ बनाएको छौँ, साइकेट्रीको रिङ्कु म्याडमले त्यसलाई चेयरम्यानसिप राखेर गर्दै हुनुहुन्छ, डिपार्टमेन्टले साथ सपोर्ट छ। हामीले त्यो मेन्टरसिप प्रोग्राम फेरि सुरु गरेका छौँ। पहिला पूर्व रेक्टर हाम्रो विक्रम सरले पनि सुरु गर्नुभएको थियो होइन, त्योभन्दा पहिला पनि थियो, मै अब पहिले थियो, म पनि कसैको त्यतिखेर मेन्टर थिएँ, अहिले पनि हामी कन्ट्याक्टमै छौँ होइन। त्यही भएर ती कतिपय राम्रा कामहरू सुरु गरेका छ। एक्जाम सेक्सनमा कतिपय चिजहरू क्वेसनहरू मोडरेसन हुँदैन थियो, कोही बेला धेरै विद्यार्थीहरू फेल भयो भन्ने हुन्थ्यो, ती कुराहरू हेर्दैछौँ। र तर एजुकेसनमा गरेको काम चाहिँ आज देखिन्न नि त, यो त अब धेरै वर्ष पछाडि बल्ल देखिन्छ, यो त अहिले बिउ रोप्ने हो र बिउ चाहिँ रोप्दैछ।
र त्यो बाहेक अरू हामीले विद्यार्थीले फिल गराएको कुरा चाहिँ जस्तो मलाई चाहिँ के फिल हुन्छ भने हजुरसँग एकचोटि भूकम्प आएको थियो होइन, जाजरकोटमा केन्द्रबिन्दु भएर, त्यति बेला हजुरले त्यो एरियाको इच एन्ड एभ्री स्टुडेन्टलाई कन्ट्याक्ट गरेर एउटा हुन्छ नि अभिभावकको भूमिका निभाउनु भएको थियो। 25,000 रुपियाँ अकाउन्टमा हालिदिनु भयो। त्यो सँगसँगै हामीले लगभग 1 लाख 30 प्लस पैसा जम्मा गरेर पठाइदिएका थियौँ। अनि त्यति बेला what I feel कि हामी बिपी केएसएल तपाईँ आउनुभन्दा तपाईँले अरू पनि डिरेक्टरहरू हुनुहुन्थ्यो नि त। अनि त्यो अभिभावकको त्यो माया हुन्छ नि, बिरामी पर्दाखेरि वार्डमा गएर भेट्नुहुन्छ, होस्टेलमा कोभिडको बेला होस् अथवा त्यो डेङ्गु लागेको बेला होस्, होस्टेलमा गएर विद्यार्थीलाई माया सौहार्दता दिइराख्नु भएको हुन्छ होइन। र त्यो किसिमको एउटा छुट्टै सौहार्दता, विद्यार्थीलाई माया गर्ने चाहिँ सायद बिपी केएसएल रेक्टर अलिक कमै पाएको थियो कि जस्तो हामीलाई फिल हुन्छ।
त्यस्तो पनि होइन होला, कसैले देखाउँदैन होला, भित्री माया हुन्छ होला होइन। सबैको एक्सप्रेस गर्ने तरिका फरक हुन्छ होला। म त एउटा डाक्टर पनि हुँ, मास्टर पनि हुँ, बाउ पनि हुँ। मेरो छोरो कहीँ गएर पढ्दै थियो भने त्यसलाई यस्तो अप्ठ्यारो हुँदा के यसरी हेर्दै हुन्थ्यो भन्ने जुन मलाई फिलिङ हुन्छ, त्यो मैले यहाँ बच्चै त हुन् नि, मेरो पनि बच्चै जस्ता त हुन् नि होइन। त्यही भएर अब त्यतिखेर ड्युटी पनि हो नि त। तपाईँ बिमारी भयो भने त्यो त रेक्टरको हिसाबले पनि ड्युटी हो नि त मेरो। त्यो त मेरो मैले ड्युटी मात्रै गरे हो, अरूले पनि गर्नु भएको थियो होला। त्यतिखेर डेङ्गु भएन होला,
कोरोना भएन,
कोरोना भएन होला। त्यो त अब आफ्नो ठाउँमा चाहिँ भएको भए गर्नुहुन्थ्यो होला त्यो त।
यो कुरा गर्दै गर्दा अर्को हामी तपाईँ एज अ एचओडीको रूपमा मेडिसिन डिपार्टमेन्टमा लामो समय कार्यरत हुनुहुन्छ, अझै पनि जोडिरहनु भएको छ र त्यसलाई वृद्धि विकास गर्न र अहिलेको एउटा एमएससीको काउन्सिलिङमा चाहिँ बिपी काउन्सिलिङ त रोज्दै नरोज्ने, रोजे पनि सेकेन्ड थर्ड फोर्थ काउन्सिलिङमा आउने जस्तो अवस्था पनि आइरहेको थियो पिजीमा। त्यो हेर्दाखेरि हामी लिस्टमा यो हजुरले चाहिँ कसरी हेर्नु भएको छ सर? यो हजुरले जस्तो पहिलाको चाहिँ बाट अहिलेसम्म हेर्दै गर्दा लामो यात्रा, उतार चढाव हजुरले धेरै बुझ्नु भएको छ।
धेरै फ्याक्टर होलान्, तर त्यसमध्ये एउटा चाहिँ कस्तो हो भने राम्रो फुलबारी छ भने मौरी आउँछ। हामीले फुल पो हुर्काउन जानेनौँ कि भन्ने एउटा कुरा चाहिँ हुन सक्छ। मलाई पास भएर गएका नयाँ पुराना विद्यार्थीहरूको केही फिडब्याक छ।
हजुर हजुर
त्यस्तो अवस्था पनि अब कस्तो भयो भने हाम्रो फ्याकल्टी रिटेन्सन हुन सकेन। अब एडभर्टाइजमेन्ट गर्दा पनि फ्याकल्टीहरू आउनुहुन्न। अनि हाम्रो आन्तरिक पनि आफ्नै किसिमको केही व्यवस्थाहरू भयो होला नि। जस्तै अब डिपार्टमेन्ट नै विभिन्न डिपार्टमेन्ट भए, अब त्यही भएर त्यतिखेर धेरैजना टिचर एक ठाउँ हुन्थे, सिकाउँथ्यो। अहिले हामी थोरै टिचर भयौँ होला। अनि अब पहिला हाम्रो के थियो भने फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम हुन्थ्यो, त्यही भएर यहाँ पढेको विद्यार्थी यहीँ आउँथ्यो, यहीँ बस्थ्यो 5 वर्षलाई। यही कल्चरमा हुर्केर बढेर पढाउँदाखेरि उसले दिने चिज अलिकति फरक हुन्थ्यो। अहिले बाहिरबाट पढेर आउनुहुन्छ, यहाँको व्यवस्था बुझ्न अलिकति समय लाग्छ होला। सबको आफ्नो आफ्नो खासियत हुन्छ र अब केही विकृतिहरू हाम्रो प्रतिष्ठानमा पनि छिरेको होला।
हजुर हजुर हजुर
त्यही भएर अब ती प्लस माइनस छन्, नभएको होइन। तर त्यसो भन्दै गर्दा अब यो बिपीमा आएनन् भन्दा चाहिँ अब उतापट्टिको अरू अरू कारणलाई कोही राजधानी नै बस्न खोजे होला।
धेरैजना हेर्दाखेरि एमयुले अप्लाई गर्नुभएको क्यान्डिडेटहरू पनि हुनुहुँदो रहेछ।
अब हुन सक्छ अहिलेको व्यवस्थाले गर्दा ए त्यो अहिले यो सब्जेक्ट नलिकन मेडिसिनै पाउन सक्छौँ भनेर उहाँहरू पनि पहिला फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा काउन्सिलिङमा मेडिसिन नलिएर लास्टमा बस्नुभएको हुन्छ, त्यतिखेर रहन्छ अनि लिन्छौँ भनेर त्यसो पनि गरेर भएर लास्टमा आएको हुनसक्छ। किनभने धेरै मेडिकल कलेजहरूमा त्यही भएको पाएँ मैले। त्यही भएर यो अब मल्टिफ्याक्टोरियल होला, केही केही हामीले पनि कमी कमजोरी होला, धेरै आन्दोलन भयो, बदनाम भयो बिपी एकपल्ट, त्यसले पनि नेगेटिभ असर गरेको होला। अनि तर एउटा शब्दमा भन्दा चाहिँ आजको दिनमा पनि बिपी कोइराला चाहिँ राम्रो छ,
त्यसमा त नो डाउट,
त्यसमा डाउटै छैन है। म बिमारी भएर कतै गएँ भने बिपीमा पढेको छ भने म निर्धक्क देखाउन सक्छु। त्योभन्दा फेरि मैले अरूले देखाउँदिनँ भने होइन, तर सायद मेरो अलिकति एट्याचमेन्ट त्यतातिर हुन्छ होला ह्युमन नेचरको। त्यही भएर त्यो सबै कुरा छ, नभएको होइन। प्लस माइनस अलिकति तलमाथि हुन्छ, हामीले कोसिस गरेर यसलाई माथि ल्याउने हो।
अबको त्यो योजना हुनसक्छ।